सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि। हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। सत्य संवादमा आज उपस्थित हुनुहुन्छ डाक्टर सीके राउत, जनमत पार्टीका उहाँ अध्यक्ष हुनुहुन्छ, सप्तरी 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, राष्ट्रिय स्तरको पार्टी, नयाँ पार्टी, तर जनमतबाट राष्ट्रिय स्तरको पार्टीको रूपमा जनमत पार्टी स्थापित भएको छ। समग्र विषय सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयत्न रहनेछ। डाक्टर साहब स्वागत छ है त।
धन्यवाद जीवन।
अब कहाँबाट प्रवेश गरे भने नि, तपाईँको पार्टी जुन ढङ्गले प्रारम्भ भयो अर्थात् तपाईँको नेतृत्वमा एक खालको क्रेज थियो, अब अहिले यहाँ आइपुग्दा चाहिँ कता कता तपाईँ अलि कहाँ जाउँ कहाँ जाउँ भने जस्तो अलि गन्तव्यका बारेमा अलि अस्पष्ट भए हो कि जस्तो देखिन थाल्यो। यसकारण मतलब दुविधा हुन्छ कि हामीहरूलाई पनि तपाईँ के गर्न चाहिरहनु भएको छ भन्ने बारेमा। जस्तै यो सरकार ओलीको नेतृत्वको सरकार भनेको मैले दुई ठुला दल मिलेर सरकार बनाएका छन्, आलो पालोमा उनीहरू जाँदैछन्। ओलीकै भनाइअनुसार केही महिनापछि 12-13 महिनापछि म शेरबहादुरलाई प्रधानमन्त्री हस्तान्तरण गर्छु, उनी पटक पटक हप्तामा एकचोटि बनिरहेका छन्। तपाईँ यो सरकारलाई समर्थन दिइरहनु भएको छ र मधेसमा तपाईँको मधेस प्रदेशमा तपाईँको पार्टीको नेता मुख्यमन्त्री हुनुहुन्छ। देशमा असन्तुष्टि यति ठुलो छ कि यो सरकार उप तपाईँहरूलाई म्यान्डेट हो र सरकारमा जाने जुन जनताको भावनाको प्रतिनिधित्व गर्ने यी यावत हेर्दाखेरि तपाईँ आफै कन्फ्युजनमा हुनुहुन्छ कि जस्तो देखिन्छ के, यो अलि प्रश्न पारिदिनुहोस् त।
हामी चाहिँ कन्फ्युजनमा छैनौँ खासमा। म चाहिँ राजनीति हामीले सुरु गर्दाखेरि अब हामी चाहिँ मधेसको पृष्ठभूमिबाट राजनीति सुरु गऱ्यौँ। त्यहाँको जुन गरिबी थियो, दुरावस्था थियो, होइन, अधिकारको कमी थियो, त्यसलाई हेरेर हामी राजनीतिमा प्रवेश गऱ्यौँ। पछि चाहिँ मूलधारमा आयौँ र राष्ट्रिय राजनीतिमा पनि प्रवेश गऱ्यौँ। र हामी आफ्नो लक्ष्यप्रति स्पष्ट छौँ। हाम्रो लक्ष्य भनेकै अब समाजमा डेलिभरी दिने त्यो चाहिँ होइन, म भन्दैछु।
तर बाङ्गो टिङ्गो देखिन्छ नि त, स्पष्ट त तपाईँले भन्नु सिधा धारा छ, सिधा सोझो बाटो छ भने जस्तो कुरा गर्नु,
र त्यसको लागि चाहिँ देशमा जुन संविधान छ त्यसलाई पालन गर्दै भएको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई उपयोग गर्दै नै अगाडि बढ्ने हाम्रो सोच हो र त्यही अनुसार नै हामी अगाडि बढिराखेका छौँ। एउटा कुरा चाहिँ अब जहाँसम्म के छ भन्दाखेरि यो बाङ्गो टिङ्गो भन्ने कुरा, राजनीति भन्ने कुरा कहिले पनि सिधा लाइनमा हुँदैन, जहिले पनि बाङ्गो टिङ्गो नै वक्र हुन्छ जहिले पनि।
राजनीति नै वक्र हो।
हेर्नुहोस्, कहिले उतार आउँछ, चढाव आउँछ, जहिले पनि त्यस्तो हुन्छ, कहिले पनि एकनासले हुँदैन। त्यो भएर त्यसलाई अन्यथा लिनु हुँदैन। हामी चाहिँ एकदम आफ्नो लक्ष्यप्रति चाहिँ स्पष्ट छौँ।
त के के हिसाबले तपाईँहरूले यो ओली नेतृत्वको सरकारलाई अथवा कुन गुण लगाएको त्यो मैले भन्न खोजेँ,
त्यो त हामीले खोलेर भनिराखेका छौँ नि।
जस्तै
हामी त मुख्यमन्त्री पाएका छौँ, मधेस सरकार देशमा भएका 7वटा प्रान्तीय सरकारमध्ये एउटा सरकार हामीले चलाइराखेका छौँ। सिम्पल कुरा। त्यही भएर पनि हामीले केन्द्रमा सङ्घमा कुनै मन्त्रालय लिएका छैनौँ। मधेस प्रदेश सरकार हामीले चलाइराखेका छौँ।
केन्द्रमा नलिएको कि नदिएको,
चलाएर समझदारी हो एउटा, होइन। त्यो किनभने हामीसँग चाहिँ पर्याप्त सिट चाहिँ मधेस सरकार चलाउने सिट त थिएन, 13वटा सिट मात्रै हो, बहुमत 54वटा चाहिन्छ त्यहाँ चाहिँ। त्यो आधारमा चाहिँ हामीले त्यहाँ सरकार चलाउन पाएपछि यहाँ चाहिँ हामीले केही दाबी पनि नगरेकै हो। र त्यहाँ सरकारमा गइसकेपछि राम्रा कामहरू पनि भइराखेका छन्, एकदम कामै नभएको त बिल्कुलै होइन। धेरै एक वर्षको गतिविधि हेर्नुभयो भने धेरै राम्रा कामहरू भइराखेका छन्, धेरै राम्रा योजनाहरू, रिभोल्युसनरी योजनाहरू ल्याइएका छन् र हामी चाहिँ आफ्नो लक्ष्यतिर अगाडि बढ्दैछौँ। ठिक छ, त्यसमा चाहिँ अब तुरुन्तै मापन त हुन सक्दैन। जस्तै 6 महिना 8 महिनामै, अहिले 10 महिना झन्डै भयो हाम्रो सरकार चलाएको, 10 महिनामै परिणाम देखिहाल्न त सकिँदैन, होइन। तर यो अहिले जुन हामीले निर्माण गर्छौँ त्यसको रिजल्ट चाहिँ केही वर्षमा देखिन्छ।
अर्थात् यो ओली नेतृत्वको अर्थात् काङ्ग्रेस सहित मिलेको यो सरकार उपरको तपाईँहरूको समर्थन चाहिँ निरन्तर हो, यो 84सम्म हो, यही अवस्था रहे पनि।
अब हाम्रो सरकार त्यहाँ मधेसमा फेरिएन भने हाम्रो समर्थन रहन्छ।
त यसको अर्थ त अलि अवसरवादी जस्तो देखिएन तपाईँ?
र देखिएन
हामीलाई समर्थन गर्यो, हामीलाई पद दिइरह्यो भने समर्थन गर्ने, नभए हामी छोडिदिन्छौँ भन्ने।
होइन, यस्तो छ। अब समर्थन भन्दा पनि अब के छ भन्दाखेरि अब देशकै दुईवटा ठुला दलहरू मिलेका छन् हेर्नुहोस्, होइन।
त यो के ठुला दल मिल्नुको
र यो चाहिँ हामीले विरोध पनि गरेका छौँ, नगरेको होइन। जस्तै भन्यो कि अब ल यो चाहिँ अलिकति लोकतान्त्रिक देशहरूमा को लागि उपयुक्त होइन कि भनेर पनि स्पष्ट रूपमा भन्यो पहिला चाहिँ छैन भनेको थियो होइन।
यस्तो प्र्याक्टिस छैन भन्न खोज्यो, जहाँ प्रजातन्त्र छ यस्तो प्र्याक्टिस हुँदैन भन्न खोज्यो।
तर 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 त्यसलाई रोक्ने हाम्रो बसभित्र कुरा होइन। त्यो बनिसकेपछि देशलाई चाहिँ अब त्यसबाट नै अब केही हुनसक्छ कि भनेर नै बन्या हो। त्यो बनिसकेपछि त्यसलाई समर्थन गरेर हामी पनि आफ्नो काम गर्दैछौँ।
त कस्तो देखियो त यो 13-14 महिना कति भइसक्यो यो सरकार बनेको, अझ भयो झन्डै लगभग। त कस्तो देखियो त यो समर्थन गरिरहनुको अर्थ त्यो नैतिक हिसाबले
होइन, हामी पनि होइन समर्थन नगरेर के गर्ने? तपाईँहरूले समर्थन गरेर बाहिर बस्नुहुन्छ, बाहिर बसेर के गर्नुहुन्छ? त्यो पनि त ढल्ने त होइन सरकार। आखिर यदि हाम्रो कारणले सरकार ढलिदिने भए त ल यो ठिक भएन है हामी ढालिदिन्छौँ भन्थ्यो
तपाईँको कारणले यदि सरकार ढल्ने अवस्था आयो भने तपाईँ अपोजिसनमा जानुहुन्छ?
होइन। कारण हुनुपर्छ, अपोजिसनमा जाने कारण हुनुपर्दछ।
अहिले चाहिँ कुनै कारण छैन,
अहिले विकल्पै देखिँदैन भनौँ न। खासमा जुन हामीले भनेको बहुमतको सरकार
विकल्प नभएको कारणले ओलीलाई समर्थन गरिरहेको भनेर बुझौँ।
एकदम एकदम एक हिसाबले किन भन्दाखेरि अहिले कस्तो भयो भने हाम्रो सरकार एकदम अस्थिर भयो, चाँडै चाँडै परिवर्तन हुने, जतिखेर पनि परिवर्तनको हल्ला चलिराख्ने अनि कामै नहुने त्यस्तो अवस्था थियो। अब दुईवटा दल मिलिदिएपछि के भने एउटा स्थिरता जस्तो वातावरण बन्यो।
सर यो अस्थिर र
म भन्दैछु तपाईँले जुन सरोकार राख्नुभयो नि, तर बन्यो होइन, र बनेपछि झन्डै झन्डै दुई तिहाईकै सरकार छ, धेरै कुरा डेलिभर हुनुपर्थ्यो, त्यो हुन सकेको छैन भने म मान्छु, नमानेको होइन। हामीले नै भन्दैछौँ कि कहाँ कमजोरी भयो त। अब पहिला त अस्थिर थियो, बहुमत थिएन, जतिखेर पनि सरकार ढल्ने हल्ला चलिरहेको थियो। अहिले त त्यो छैन, अब त डेलिभर गर्न सक्नु पर्थ्यो, तर अहिले किन चलिरहेको छैन?
अहिले पनि त सरकार कुन बेला ढल्छ भने हिजै गभर्नरको सवालमा झन्डै ढल्यो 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 भनेर बल्ल बल्ल अनि ओलीजीले त्यागे रे, अनि त्यसपछि काङ्ग्रेसको कोटामा गयो भने
होइन, त्यो अनावश्यक कहिलेकाहीँ के हुन्छ भने बाहिर अनावश्यक हल्ला पनि चलिरहेको हुन्छ।
हो।
एउटा सानो नियुक्तिले गर्दाखेरि सरकार ढलिहाल्ने भन्ने कुरा हुँदैन। यो हल्लाहरू चाहिँ अब व्यापक हुन्छ। हाम्रै हेरौँ न, मधेस सरकार बनाएको जहिले पनि हरेक एक दुई हप्तामा हल्ला चल्छ, अब त सरकार जाने भयो भनेर, अनि त्यसमा कामै गर्न दिँदैन तिनीहरूले। प्रतिपक्षीहरूले अलिकति त्यो नचाहिने भन्दा बढी हल्ला, चाहिने भन्दा बढी हल्ला गरिदिन्छन् जस्तो लाग्छ।
त्यो के त यसको अर्थ स्थिरता र अस्थिरताको कुरा गर्दा स्थिर भन्नुको अर्थ यो सरकार चलिरहनु मात्रै हो कि राज्य सञ्चालनका तौर तरिका राष्ट्र र जनतालाई कुनै न कुनै ढङ्गले सम्बोधन गर्ने, करप्सनलाई कन्ट्रोल गर्ने, सुशासनको कुरा गर्ने अनि जनताको हक हित लगायत जनताका मुद्दालाई सम्बोधन गर्ने, यो तमाम विषय हो। के हो यो स्थिरता र अस्थिरताको कुरा गर्दा?
होइन, तपाईँले भनेका कुराहरू एकदम जायज छन् हेर्नुहोस्, होइन। त त्यो कुरा चाहिँ यही सरकारबाट सम्बोधन गर्नका लागि अगाडि बढ्नुपर्छ। जहिले पनि ल यो भएन यसलाई ढालिदिउँ, फेरि अर्को बनायो, अर्कोबाट पनि भएन त्यसलाई पनि ढालिदिउँ भनेर बसिराख्ने होइन कि। किनभने अहिलेको जुन विकल्प छ त्यो त एकदम स्थिर विकल्प हो नि एक हिसाबले। अहिले जुन हाम्रो अङ्गणित छ संसदमा, त्यो हिसाबले सबभन्दा स्थिर गणित हो अहिलेको। त्यो भइसक्यो त्यहाँबाट चाहिँ अब कसरी भ्रष्टाचार नियन्त्रण गर्ने, कसरी चाहिँ सुशासन कायम गर्ने, कसरी जनताको सरकारलाई डेलिभर गर्ने, त्यो चाहिँ हामीले यही सरकारबाट खोज्न सक्नु पर्दछ। वा कुन संयन्त्रले काम गरेन, कर्मचारी तन्त्रले काम गरेन कि प्रहरीले राम्रोसँग काम गरेन कि कुन संयन्त्रले काम गरिराखेको छैन, कुन संवैधानिक निकायले काम गरिराखेको छैन, कुन चाहिँ कुरा प्रभावकारी भएन भन्ने कुरा हामीले यही सिस्टमबाट चाहिँ अहिले खोज्ने हो। न कि ल यो यसले गरेन यसलाई ढालौँ, फेरि अर्को सरकार बन्छ, 2 महिनामा फेरि त्यसलाई पनि ढालौँ, फेरि अर्को 2 महिना पछि नयाँ सरकार बन्यो, त्यो क्रममा लागेर खासै फाइदा चाहिँ म देख्दिनँ।
यसको अर्थ यो सरकारबाट सुधार हुन्छ भन्ने तपाईँलाई विश्वास छ
म अझ यसमा के थप्न चाहन्छु भन्दाखेरि माओवादी पनि बाहिर छ नि, माओवादीले पनि त्यो भित्रै राखेर राष्ट्रिय सहमतिकै सरकार बनाइदिए पनि हुन्छ, किनभने त्योभन्दा ठुलो त के बन्न सक्दैन।
के?
त्यो ढाल्ने कुरै हटोस् पुरा, र त्यसपछि चाहिँ समाधान खोजो, के के देशमा समस्याहरू छ त्यसलाई चाहिँ समाधान त्यस पछाडि राष्ट्रिय सहमतिको सरकारबाट चाहिँ खोज्न अगाडि बढ्नुपर्छ। हाम्रो सिस्टम अहिले त्यो स्तरमा गइसकेको जस्तो मलाई लाग्छ। किनभने अब भन्नु यहाँबाट डेलिभर भयो भने तपाईँ के सङ्कट धेरै छ होइन, एकदम सङ्कट त धेरै छ, सङ्कट त धेरै छ।
मतलब सङ्कट धेरै छ, त्यसकारण राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्न खोज्या सम्बोधन गर्ने हो भने
म त अब अस्ति संसदमा समय पाइनँ, म त्यहीबाट सबैलाई अहिलेका सामान्य प्रधानमन्त्रीज्यू लगायत पूर्व प्रधानमन्त्रीज्यूहरूबाट पनि मैले सुन्न चाहेँ, प्रश्न गरेँ उहाँहरूबाट के के समस्या रह्यो, तपाईँहरूले 33-34 वर्षसम्म चलाउनु भयो, तपाईँहरूले किन डेलिभर गर्न सक्नु भएन? मैले तपाईँहरूको उहाँहरूको कुनै गर्न will पावरमा क्वेसन पनि गरेको होइन, होइन 36 वर्षमा, ठिक छ, होइन होइन एक्ज्याक्टली।
36 वर्ष भयो, 36 वर्ष उहाँहरूले कम्युनिस्ट र काङ्ग्रेसको नाममा शासन चल्यो।
भनेपछि उहाँहरूले किन सक्नु भएन? मैले उहाँहरूको नियतमा पनि प्रश्न गरेको होइन कि चाहनु भएन, किनभने सबैले आन्दोलन गरेर आएका छन्, सङ्घर्ष गरेर आउनुभएको छ, त्यही भएर गर्ने इच्छा त पक्कै पनि होला। त्यति हुँदा हुँदै पनि उहाँहरूले किन गर्न सक्नु भएन? उहाँहरूले भन्नुभयो भने हामी जस्ता नयाँ पात्रहरू, नयाँ पार्टीहरूले पनि सिक्ने मौका पाउँछौँ र त्यसलाई करेक्सन गर्ने मौका पाउँछौँ र उहाँहरूले पनि त्यो पाउनुहुन्छ। त्यो भन्ने बेला अब आइसक्यो, किनभने योभन्दा बढी हाइएस्ट कोलिसन के हुनसक्छ, होइन? त्यो भएको हुनाले त्यतातिर चाहिँ अब म भन्छु राष्ट्रिय सहमतिकै सरकार बनाएर अनि यो सिस्टममा कहाँ के कति कमी कमजोरी रहे, कुन संयन्त्रले काम गरेन, कसरी डेलिभर गर्न सकिन्छ, त्यो समाधानतिर जान सक्नुपर्छ। खालि यो सरकार परिवर्तन मात्रै गरिराख्ने भन्ने कुरा चाहिँ समाधान होइन जस्तो लाग्छ मलाई।
के यो संविधान संशोधनसँग पनि राष्ट्रिय सहमतिको विषय जोड्न खोज्नु भएको हो तपाईँले?
एकदम एकदम।
हो?
अब भनौँ न, यदि संविधानकै कुनै प्रावधानहरू बाधक छन् भने त्यसलाई पनि संशोधन गरेर अगाडि बढ्नु पर्दछ र त्यसको लागि राष्ट्रिय सहमतिको सरकार आवश्यक हुन्छ।
जुन ढङ्गले अहिले सरकार काम गरिरहेको छ नि, जस्तै भागबन्डा चलिरहेछ, प्राज्ञिक थलोहरू विभिन्न विश्वविद्यालयहरूमा फल्ना पार्टी ढिस्काना पार्टी, मतलब त्यो देखिएको ट्रान्सपरेन्ट छ, कुनै उनीहरूले लुकाएका छैन। यो विश्वविद्यालयमा फल्ना पार्टीको उपकुलपति अनि रजिस्ट्रार फल्ना पार्टीको, रेक्टर फल्ना पार्टीको, डिन यसरी जाने, क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुख, विभागीय प्रमुख यसरी जाने। अस्पतालहरूमा त्यही ढङ्गले सरकारी अस्पतालहरूमा सञ्चालक समिति अझै फल्ना पार्टीको अनि अर्कोमा फल्ना पार्टीको, अनि धार्मिक तीर्थस्थलहरूमा पनि त्यो सञ्चालन गर्ने सञ्चालक समितिमा त्यहाँ पनि त्यसै गरेर गएको छ। राष्ट्र ब्याङ्कमा त्यही ढङ्गले गयो। मतलब एज अ होलमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अनि संवैधानिक निकायदेखि लिएर सबैमा मानिसले प्रश्न के गर्न थाले भने टोटल सेटिङमा हुन्छ, भूमि सम्बन्धी विधेयक आएको छ, अब यो पनि गिरिबन्धु लगायत कैयौँ त्यो सार्वजनिक जमिनहरूमा ब्रह्मलुट मचाउने हो, यो सब कार्यकर्ता बाँडचुँड गर्ने हो। A to Z मुलुक ग्रे लिस्टमा प्रवेश गरेको छ, टाट पल्टिँदैछ मुलुक, आम्दानी र खर्चको भयङ्कर ठुलो खाडल छ, यो अवस्थामा पुगिसक्यो। त्यसकारण यसबाट अब यिनीहरू सुध्रने वा यिनीहरूबाट सम्भव छ भन्ने मान्छेलाई असन्तुष्टि, अविश्वास त्यसरी बढेर गएको छ। तपाईँ त नयाँ पार्टी, तपाईँले यस अर्थमा कि यथास्थितिमा केही सुधार गर्न सकिन्छ भनेर तपाईँले कसरत गर्नुभयो, तपाईँको त्यो धारणामा जनताले साथ दिए, किन तपाईँ राष्ट्रिय पार्टी हुनुभयो। कैयौँ हेर्नुहोस्, महन्त ठाकुर जस्तो व्यक्तिलाई मानिसले दुत्कारे, पत्याएनन्, किनभने उहाँ पटक पटक उहाँको परीक्षण भयो, टेस्टेड एन्ड फेल्डको रूपमा उहाँ देखिनुभयो। कैयौँ अहिले पनि परीक्षणको क्रममा छन्। त यो समग्र अवस्थामा नि अनि तपाईँ यसबाट सुधारको कसरी, शेरबहादुरजी छैटौँ पटक प्रधानमन्त्री हुन खोजिरहनु भएको छ, केपी शर्मा ओली फेरि पार्टी अध्यक्ष अनि फेरि प्रधानमन्त्री हुन अर्को खाले तिकडम कम्युनिस्ट बीच एकताको केही सम्भावना छ, सहयात्राको छ भने अरू राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिसँग यसो भलाकुसारी फुसुर फुसुर भन्छ नि, त्यो गर्न खोजे जस्तो देखिन्छ। त्यो कसरी तपाईँ यो स्थितिमा अरू हामीसँग केही विकल्प छैन भनेर भन्न सक्नुहुन्छ?
अब यस्तो छ, अब या त विकल्प यहाँले नै खोलेर भन्न सक्नु पर्थ्यो, तर तपाईँले जुन कमी कमजोरी ल्याउनु भयो नि कि नियुक्तिहरूमा भागभन्डा भयो, संवैधानिक निकायमा भागभन्डा भयो, प्राज्ञिक थलोहरूमा पनि भागभन्डा भयो, त्यो अहिलेका दुईवटा ठुला पार्टीहरूमध्ये कसैलाई निकालेर त्यहाँ अर्को दललाई राखेर घटक बनाउँदैमा त्यो समाधान हुँदैन। त्यसमा चाहिँ एकदम स्पष्ट रहौँ। त्यही भएर यो जतिखेर पनि हामी ल यो सरकार ढालिदिउँ, यसले यस्तो गर्यो, गभर्नर नियुक्ति पनि यस्तो गर्यो, त्यो ढालेर अर्को बनाए पनि त्यसमा पनि त फेरि भागभन्डा नै हुन्छ। त्यसमा चाहिँ स्पष्ट रहनुपर्छ। त्यही भएर या त तपाईँले खोलेर विकल्प उच्चारण गर्नु भएन, भन्न सक्नु पर्थ्यो, आफ्नो आइडिया फ्लोट गर्न सक्नु पर्थ्यो, होइन? त्यो भएको हुनाले जति बेलासम्म हामी बहुदलीय व्यवस्थामा यहाँ छौँ, दलहरू तिनै हुन् र हामी ठिक छ, हामी चाहिँ च्यालेन्ज गरेर आएका हौँ, ठिक छ, यथास्थितिवादलाई च्यालेन्ज गर्दै आयौँ कि केही सुधार गर्छौँ, तर हामीले के स्वीकार्नुपर्छ, हामीसँग त्यो जन्म त हासिल भएको छैन।
मैले त प्रश्न मात्रै गर्ने हो, म त विचार त प्रवाह गरेर
165वटा सिटमा एउटा सिट हामीले जितेका छौँ अनि हामी चाहिँ ल यो देशको सारा भ्रष्टाचार मेटाइदिन्छौँ रातारात, सारा कर्मचारी तन्त्रलाई ठिक पारिदिन्छौँ भन्ने होइन, प्रहरीलाई ठिक पार्छौँ भन्ने त हुने कुरै भएन नि, त्यो हुन पनि हुँदैन।
पत्याउँदैनन्, त्यसो भन्दा मान्छेले पत्याउँदैन भने
किनभने यहाँ त माओवादी जस्तो शक्ति जसले एउटा ठुलो क्रान्ति गरेर आएको थियो, उसले एउटा कर्मचारीमा त तन्त्रमा त हेरफेर गर्न सकेन, त्यस्तो अवस्था छ। त्यो भएको हुनाले यहाँ समस्या चाहिँ एकदम विकराल छ, म पनि मान्छु विकराल छ, तर समस्याको समाधान गर्ने जनमत पनि त्यही ठुला पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई नै प्राप्त छ, त्यो पनि हामीले बुझ्नु पर्दछ एउटा कुरा। या त त्यो जनमत अरू पार्टीले सिफ्ट गर्नु पर्थ्यो, नयाँ नयाँ पार्टीहरू अरू पनि थिए, हामी मात्रै होइन, अरू पार्टीहरूले पुरै त्यो बहुमत आउनु पर्थ्यो र बहुमत मात्रै आएर पनि हुँदैन, यहाँ बहुमतको सरकार बनाएरै सबै कुरा चेन्ज गर्न सकिन्छ भन्ने पनि होइन। फेरि सडकमा पनि त्यसलाई साथ चाहियो, न्यायपालिकामा साथ चाहियो, नभए त यहाँ त हरेक ठाउँबाट च्यालेन्ज गरिराखेकै छन्। हेर्नुहोस्, त्यो भएको हुनाले ठुलो चुनौती चाहिँ छ, एउटा कुरा त्यो मान्नुपर्छ। अब या त भन्नुहुन्छ तपाईँले, अब यही कुराहरू हेरेर नै हामीले एउटा विकल्प के दियौँ, सानो पार्टी भए तापनि विकल्प के दिएका छौँ भने नौलो गणतन्त्रको विकल्प दिएका छौँ कि यस्तो होइन।
के हो त्यो नौलो गणतन्त्र?
नौलो गणतन्त्रमा जस्तै प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणाली भनिदियौँ अहिले। त्यो भनेपछि के स्थिरताको सवाल,
मतलब अस्थिरता अन्त्य हुन्छ, त्यसले एउटा स्थिरता प्रदान गर्छ,
अस्थिरता अन्त हुन्छ, स्थिरता प्रदान गर्ने भयो होइन। जुन भागभण्डा देख्नुभयो त्यसको लागि चाहिँ संवैधानिक निकायका प्रमुखहरू पनि प्रत्यक्ष निर्वाचित हुने, जस्तै अख्तियारका प्रमुख भयो, महालेखा परीक्षकका प्रमुख भए, निर्वाचन आयुक्त भए, तिनीहरू पनि निर्धक्क काम गर्न सक्ने भए, कुनै पार्टीबाट इन्फ्लुएन्स हुनु परेन, त्यो भयो।
निर्धक्क काम गर्न सकोस्,
मन्त्रालयमा चाहिँ विज्ञहरू राखेर मन्त्रालय चलाउने, यानि कि व्यवस्थापिकाबाट सांसदहरू चाहिँ मन्त्री नबन्ने, त्यस्तो गरिदियो।
सांसदहरू मन्त्री नहुने
यतातिर प्रदेशमा एकदम अस्थिर देख्यो सरकार, त्यसलाई पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भनिदिएपछि त्यहाँ पनि 5 वर्ष उहाँहरूले अहिलेको मेयरहरूले चलाए मजाले बनाउँदा भयो।
अनि मुख्यमन्त्रीले छनौट गरेर विज्ञलाई मन्त्री बनाउँदा हुने।
अनि आर्थिक नीतिहरूमा हामी चाहिँ सामाजिक लोकतन्त्र भनेका छौँ। अहिले चाहिँ भोट एक हिसाबले अब देशमा पुँजीवादी क्रान्ति भएको छैन, देशमा चाहिँ राष्ट्रिय सम्पत्ति छैन होइन, कर्मचारीलाई तलब खुवाउनको लागि पैसा छैन, तर हामी चाहिँ समाजवादको नाममा कस्तो कार्यक्रम ल्याउँछौँ भने जहिले पनि पैसा बाँड्ने बाँड्ने कार्यक्रमहरू ल्याउँछौँ।
के भन्या त्यो सामाजिक लोकतन्त्र?
त्योभन्दा पनि पहिला राष्ट्रिय पुँजी निर्माण गर्नको लागि आवश्यक जुन अर्थव्यवस्था छ, सामाजिक लोकतन्त्रको व्यवस्था, त्यो अङ्गीकार गरौँ, ताकि त्यसमा दुइटै पक्ष, पुँजीवादको पनि राम्रा पक्ष अनि समाजवादका पनि राम्रा पक्ष, दुइटै अङ्गीकार गरेर अगाडि बढौँ, उद्योग धन्दा र रोजगारीलाई प्राथमिकता दिएर अगाडि बढौँ, त्यस्तो खालको सामाजिक आर्थिक नीति लिएर अगाडि बढ्नुपर्छ भनेर नौलो गणतन्त्रको अवधारणा हामीले ल्याएका छौँ। तर त्यो अवधारणा ल्याउँदैमा त्यो हामी त लागू गर्न सक्दैनौँ, त्यसको लागि त जनसमर्थन चाहियो, या त सडकबाट चाहियो, या त सदनमा चाहियो, अङ्गणित हुनु पर्यो। अलिकति खुसी कुरा के छ भन्दाखेरि अरू पार्टीहरू पनि अब यस्तै खालको एजेन्डाहरू राख्न थालेका छन्। कति त हामीभन्दा पहिलादेखि नै राख्दै आएका छन्, जस्तै माओवादीले त प्रत्यक्ष निर्वाचित राष्ट्रपति त पहिलादेखि हामीभन्दा धेरै अगाडिदेखि राख्दै आएका छन्।
निर्वाचन
यसमा चाहिँ सहमत हुन सक्ने ठाउँ छ। त्यही पनि अहिले पनि चाहिँ टप लेभलमा त्यो देखिँदैन। जस्तै कुनै पनि ठुला पार्टी नेपाली काङ्ग्रेस वा नेकपा एमाले र यहाँसम्म माओवादीको एजेन्डा भए तापनि माओवादी पनि आज चाहिँ चासो त्यो विषयमा चासो छैन।
चासो छैन, धेरै गम्भीर रूपमा चाहँदैन।
किन छैन भन्दाखेरि अहिलेको व्यवस्थामा के छ भने जो जस्तो जितेर आए पनि प्रधानमन्त्री चाहिँ को बन्ने आफ्नो हातमा हुन्छ, उनीहरू 3-4 जना नेताको हातमा हुन्छ कि को प्रधानमन्त्री भन्ने कुरा। त्यो अधिकारले उनीहरूले छोड्न चाहँदै चाहँदैन, त्यो अधिकार चाहिँ जनताको हातमा सुम्पिन चाहँदैनन्। त्यो भएको हुनाले पनि बाहिर माओवादी जस्तो शक्तिले यो एजेन्डा हो भने तापनि त्यसमा ठोस चासो चाहिँ देखिएको छैन। तर स्थिरताको लागि त्यो समाधान चाहिँ आवश्यक छ जस्तो हामीलाई लाग्छ र त्यही भएर पनि नौलो गणतन्त्रको अवधारणा हामीले दिएका छौँ।
तपाईँले जनमतको कुरा गरिरहँदा नि जनमत त श्रीलङ्कामा पनि थियो, महिन्द्र राजापक्षेहरू उनीहरूकै वर्चस्व थियो, बङ्गलादेशमा पनि थियो, शेख हसिना वाजेदलाई 80% भन्दा बढी मत प्राप्त थियो। बसर अल असद झन्डै 25 वर्षदेखि उनी रजगज थिए, उनको शासन 50 वर्ष लगभग चल्यो। तर त्यो जो चलिरहेछ त्यसैलाई त्यसैबाट भनेपछि त तदर्थवादी वा अलि निरीह अथवा हिम्मत आँट नभएको भन्ने अर्थ लागेन र यो उदाहरण प्रस्तुत गर्दा
यस्तो छ। अब के छ भने उहाँहरू चाहिँ अब जतिवटा देशको नाम भन्नुभयो, उहाँहरूले चाहिँ परम्परागत लोकतान्त्रिक विधिबाट चाहिँ विस्थापित गरेका होइन तिनीहरूलाई। तिनीहरूले के हुन्छ भन्दाखेरि रिभोल्टबाट गरेका र सडकबाट विद्रोह गर्न बहुमत चाहिएन।
रिभोल्टबाट विद्रोह, सडकबाट विद्रोह,
त्यहाँ 4% एउटा थ्योरी छ, 4% जनताले मात्रै विद्रोह गर्यो भने सत्ताले विस्थापित गर्न सक्छ भन्ने एउटा रिभोल्टको थ्योरी छ खासमा। त्यो भएर त्यसमा चाहिँ बहुमत चाहिँदैन,
4% जनताले विद्रोह गर्यो भने
गर्यो भने पनि विस्थापित हुन्छ, त्यस्तो सिद्धान्त छ खासमा।
सत्ता विस्थापित,
त्यो भएको हो खासमा। र त्यसले राम्रो नै गर्छ भनेर चाहिँ छैन फेरि। जस्तै बङ्गलादेशको अवस्था पहिलाभन्दा राम्रो भयो, सुधार भयो भनेर बिल्कुलै छैन। त्यो भएर एनआरकी नआओस् भनेर पनि हामी सचेत रहनुपर्छ, अराजकता चाहिँ आउनु हुँदैन भनेर कुरामा हामी सचेत, नेपाल जस्तो देश खास गरी एकदम सचेत हुनुपर्छ कि नेपालको जियोपोलिटिकल सिचुएसन साह्रै संवेदनशील छ।
अराजकता।
यहाँ चाहिँ धेरै अस्थिर भयो भने, अराजकता मचियो भने त यहाँ हामी धेरै कुरा गुमाउन सक्छौँ। त्यो भएर सावधान रहनुपर्छ।
यसको अर्थ अहिले चाहिँ एकदम राजकता छ भन्ने हटाइदिने, राजकता छ भनेर अर्थ लाग्यो। यसको अर्थ राज्य व्यवस्था बडा व्यवस्थित ढङ्गले चलेको छ भन्न खोज्नु भएको हो।
होइन, धेरै त्यति नभए पनि वैदेशिक मामलामा र सोभरेन्टीको मामलामा धेरै राम्रो छ एक हिसाबले म भन्छु। अहिले चाहिँ आन्तरिक कुराहरू छन्, हाम्रा आन्तरिक समस्याहरू छन्, तर अन्तर्राष्ट्रिय स्तरमा
अनि यो प्रधानमन्त्री मन्त्रीजीहरू एकदम दौडधुप गर्छन् नि, जस्तै परराष्ट्र मन्त्रीलाई नि मैले यहाँ कोट गरेँ, उनलाई उनको भनाइलाई उद्धृत गर्दै सोधेँ, खै म त भारत गएको थिएँ, यो व्यवस्था यो सरकार फाल्ने फेर्ने बारेमा त उनीहरूको त्यस्तो खालको धारणा रहेको त मैले आभास पाइनँ परराष्ट्र मन्त्रीले भनेको कुरा। अनि दौडा दौड एउटा फेरि अनेकौँ नाममा दौडधुप चलिरहेको हुन्छ, छिमेकी देशका त्यत्तिकै आउँछन्, अर्को देशका आउँछन्, फेरि यहाँ अर्को विषय उठिरहन्छ। यो चाहिँ के नि?
त्यही भन्दैछु, त्यो चाहिँ अहिले कमसेकम कम चाहिँ छ। त्यो कम किन छ भन्दाखेरि भनौँ न, अहिले नै अराजकता भइदियो भने, सरकारले कसैले नटेर्ने, प्रहरीले नटेर्ने त्यस्तो वातावरण भयो भने चाहिँ के हुन्छ? अहिले त ल कमसेकम दौडधुप मात्रै भएको छ, होटलमा मात्रै भेटघाट हुन्छ वा सिङ्गापुर गएर भेटघाट हुन्छ।
होइन, 12 बुँदेको पनि सम्झाएको मैले, 12 बुँदे दिल्ली मजदारी हुँदै यहाँ आएको हो नि त राजनीति।
तर तर यहाँ चाहिँ एकदम अस्थिर भइदियो भने, अराजक बङ्गलादेश त भइदियो भने त्यसपछि के हुन्छ? त्यसो त विदेशी सेना पनि होला, काठमाडौँमा होला, काठमाडौँमा कब्जा गर्ला, त्यो पनि जान सक्छ नि त।
मतलब यो व्यवस्था गयो भने विदेशी सेना आउँछ अथवा विद्रोह भयो भने भन्ने हो,
विद्रोह भयो भने त जे पनि हुनसक्छ। यहाँ नेपाल त त्यस्तो सेन्सिटिभ प्लेसमा छ, यहाँ त
मतलब निर्विकल्प हो यो व्यवस्था भन्ने अर्थ लाग्यो।
होइन, निर्विकल्प होइन, म त्यस्तो त भन्दिनँ। मैले पनि भनेको छु सुधार चाहिँ आवश्यक छ, त्यसकै लागि नौलो गणतन्त्रको अवधारणा पनि दिएको हुँ। तर मलाई चाहिँ, म चाहिँ अब एकदम विशुद्ध गणतन्त्रवादी हो, म एकदम खोलेर भन्छु। म चाहिँ ल यो विश्वास छ, यो योभन्दा धेरै राम्रो व्यवस्था राजतन्त्र हो, पहिलाको जस्तो व्यवस्था आइदियोस् भनेर म चाहिँ भन्दिनँ, किनभने हामी त्यो भोगिसक्यौँ, झन्डै झन्डै 125-200 वर्ष जति नै भोग्यौँ त्यसलाई।
गणतन्त्रमा तपाईँको विश्वास छ त्यो भन्नु।
त्यो भएर म चाहिँ त्यो भन्दिनँ कमसेकम। त्यो भएको हुनाले यही गणतन्त्रमा नै हामी सुधार गरेर अगाडि बढ्ने हो, जे परिवर्तन ल्याउनु त्यो ल्याएर बढ्ने हो भनेर मलाई लाग्छ।
अब तपाईँको विषयसँग म प्रवेश गरेँ। तपाईँ जुन ढङ्गले नेपालको राजनीतिमा पदार्पण गर्नुभयो, जुन मान्यता थियो त्यो विगत मैले कोट्याइनँ। अहिले भर्खरै मात्रै केही दिन अगाडि तपाईँ र रेशम चौधरी मिलेर नागरिक उन्मुक्ति पार्टीसँग एकता गर्ने एकीकरणको तयारीमा तपाईँहरू हुनुहुन्थ्यो। त्यही दिन नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ खाए। त्यो जुन ढङ्गले उनी पक्राउ खाए, तपाईँहरूको एकता पनि भाँडियो त्यति मात्रै कारणले। उनी 5 घन्टा प्रहरी हिरासतमा बसे अनि उनी छुटे। भनियो के भने ए त्यो महिमान विष्ट भन्नेले त फर्जी चिठी तयार गरेको रहेछ, त्यो लोगो पनि दुरुपयोग गरेको रहेछ, त्यसकारण होइन रहेछ है भनेर रेशम चौधरी रिहा भए। तपाईँहरूको एकता त भाँडियो नै। महिमान विष्ट हिजो उनी 1 लाख धरौटीमा छुटे। यो चाहिँ कस्तो खालको राजकता हो, अर्थात् अराजकतामा मुलुक जाँदाखेरि अब उनी छुटे। तिनकुने घटनाका 51 भन्दा बढी मानिस अहिले पनि हिरासतमा छ। कसैको आलोचना गर्यो भनेर ती मानिसलाई, जस्तो सुजित केसी, उनी पत्रकार पनि हुन्, राष्ट्रिय प्रजातान्त्रिक कुनै युथ सङ्गठनको कुनै अध्यक्ष पनि हुन्, उनले कुनै विषयमा लेखे भनेर उनी पक्राउ पनि खाएका छन्। अर्थात् रविन्द्र मिश्र भर्खर छुटे, यत्रो लामो समय 50 दिन प्रहरी हिरासतमा बसेर। यो समग्रमा हेर्दा यो कस्तो एउटा राज्य सञ्चालन, कुन खालको तपाईँ यसको विकल्प छैन भने कस्तो अभ्यासलाई तपाईँहरूको ऐक्यबद्धता हो, त्यो सुनाउन।
फेरि त्यो यस्तो छ, त्यो सिस्टमको दुरुपयोग गरिएको हो खासमा, र त्यसको विरोधमा हामीले आवाज उठाइराखेका छौँ। त्यो भनेको गणतन्त्रको इनहेरेन्ट कमजोरी चाहिँ होइन, त्यो भनेको के हो भन्दाखेरि शक्ति पृथकीकरण चाहिँ नभएको हो, त्यसलाई चाहिँ हुन नदिएको होइन, त्यो भएको। जस्तै अब कार्यपालिकाले न्यायपालिकामा सिधै हस्तक्षेप गरिदियो होइन, पत्र लेख्न लगाइदियो होला भनौँ न, कसैको पेशी चढ्न दिँदैन, कसैको फैसला हुन दिँदैन वा गलत फैसला गर्न लगाइदिन्छन्, त्यो कुराहरू भइराखेको होइन। कसैलाई चाहिँ अब के हुन्छ, निर्वाचन आयोगमै फोन गरेर पार्टी फुटाउन लगाइदिने, कसैको पार्टी जोड्न लगाइदिने, कसैको पार्टी एक हुन लाए पनि गर्न नदिने, त्यो चाहिँ यो हस्तक्षेपहरू भइराखेको र त्यसकै विरोधमा हामीले आवाज उठाइराखेका। त्यो भनेको सिस्टमकै कमजोरी हो भने त्यसले चाहिँ मिसयुज गरिएको हो, त्यसमा होइन।
सिस्टम त कुन खराब हुन्छ र सर?
त्यो भएर
व्यवस्था त्यस्तो खराब हुन्छ र?
त्यो भएको हुनाले हामी त्यसलाई कसरी सच्याउनु पर्दछ भनेर लागेका छौँ। र त्यही भएर नै अघि नै नौलो गणतन्त्रको अवधारणा भन्यो नि कि निर्वाचन आयोग प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ, किनभने अहिले चाहिँ अब कसरी नियुक्त गर्छ, पार्टीले नियुक्त गर्ने भएपछि उसले जहिले पनि पार्टीको वफादारी गरिराख्नुपर्ने हुन्छ, एउटा कुरा चाहिँ। र अमेरिकामा, संयुक्त राज्य अमेरिकामा कस्तो सिस्टम छ भने सर्वोच्च अदालतका न्यायाधीशहरू पनि निर्वाचित हुन्छन् कि खासमा चाहिँ। त्यस्तो भएर गएपछि त्यहाँ चाहिँ कुनै पार्टीको प्रभावमा त्यहाँ पनि बस्नु परेन। त्यस्तो खालको व्यवस्था यहाँ पनि हामीले एडभोकेट गर्दै आएका छौँ। त्यो चाहिँ सुधार गर्दै जाने हो। जहाँसम्म कुरा छ, म भन्दैछु, होइन
त्यो सुधार गर्नुको अर्थ त यो व्यवस्था त असफल हुने भयो नि त। यो सिस्टम संविधानै कोल्याप्स हुने स्थिति भएन त भने।
म भन्दैछु
तपाईँले जुन सुधारको कुरा गरिरहनु भएको छ, यो व्यवस्था त असफल भन्ने त यसैबाट तपाईँको भनाइले नै अर्थ लागेन।
होइन, म भन्दैछु एउटा कुरा। त्यसपछि जहाँसम्म आस्थाका बन्दीहरूका विषयमा वा आन्दोलनकारीहरू पक्राउका विषयमा छन्, त्यसमा पनि हाम्रो असहमति चाहिँ छ रह्यो। अराजकता फैलाउने छुट, हिंसा फैलाउने छुट चाहिँ कसैले पनि हुनु हुँदैन, त्यो त पक्राउ पर्नै पर्छ। तर विचार राखेकै भरमा वा कुनै कसैले समर्थन वा विरोध गरेकै भरमा चाहिँ कसैले पक्राउ गरिनु हुँदैन भनेर हाम्रो पनि आस्था छ।
पक्राउ गर्यो हालिदियो त अब गर्नुहुन्छ के?
म भन्दैछु, ठिक छ, त्यो भयो।
अब
र त्यो भएर हामीले चाहिँ रविन्द्र मिश्रजीको लागि पनि आवाज उठाउनुका लागि तयार छौँ र हाम्रो रासोपाका अध्यक्षज्यू रविजीको लागि पनि आवाज उठाइराखेका छौँ। र मलाई त बडो दुःख लाग्यो, मैले भैरवामा रवि लामिछानेजीलाई भेटेको पनि थिएँ त्यहाँ, र उहाँले जुन तरिकाले राखिएको थियो त्यसमा पनि हामीलाई असहमति छ, व्यापक असहमति छ।
के गरेर राखेको छ?
एउटा कोठाभित्र थुनेर राखेको, हिरासतमा जसरी राखिन्छ त्यसरी राखिएको थियो। अब सेक्युरिटी कारणले भनेको चाहिँ थियो, तर त्यसरी एउटा सानो कोठामा बन्द गरेर राख्ने भनेपछि त्यो चाहिँ उपयुक्त होइन, दुःख दिएको जस्तो अप्ठ्यारो, फिजिकली अप्ठ्यारो हो त्यो चाहिँ।
सुरक्षाका कारण दर्शाएर, मतलब सानो सानोमा एकदम मतलब दुःख दिएको छ, अप्ठ्यारो
त्यो भएको हुनाले बरु मैले उहाँलाई सुझाव पनि दिएको थिएँ, यहाँ दिल्ली बजार जेलमा आउनुहोस्, कमसेकम के हुन्छ यहाँ त घुम्न फिर्न सकिन्छ नि त, जेलैमा भए पनि त्यस्तो राखिनुपर्छ, कसैलाई अनावश्यक दुःख दिने काम चाहिँ गरिनु हुँदैन, होइन।
त ठुलो तनाव सिर्जना गरिरहेको छ यसको त रवि लामिछाने,
त्यो भएको हुनाले मैले सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबैमा अनुरोध पनि गर्न चाहन्छु, उहाँहरूले चाहिँ राजनीतिक बन्दीहरूलाई, आस्थाका बन्दीहरूले यसरी राख्नुहोस् कि उहाँहरूले पनि गणतन्त्रमाथि गौरव गर्न सकोस्, होइन, अन्याय हुँदैन महसुस गर्न सकोस्।
मतलब अन्याय हुँदैन भन्ने महसुस गरौँ।
रविन्द्रजीले पनि त्यो गर्न सकोस्, रविजीले पनि गर्न सकोस् र अरू पनि आस्थाका बन्दीहरूले गर्व गर्न सकोस् कि होइन हामी गणतन्त्रमा छौँ, यहाँ जेलैभित्र राखे पनि यसरी राम्ररी राखिन्छ है, पहिला जस्तो यातना दिइँदैन है भनेर उहाँहरूले गर्व गर्न सक्ने, रविन्द्रजीले पनि गर्व गर्न सक्ने गणतन्त्रमा त्यो व्यवस्था ल्याउनुहोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु खासमा। र त्यही भएर पनि हामी भन्दैछौँ कि यस्ता खालका कमी कमजोरीहरू देखिएका छन् सिस्टममा, त्यसलाई चाहिँ सुधार्दै हामी चाहिँ अगाडि बढ्नु पर्दछ। त्यो चाहिँ फेरि के हो भने संविधानमै त्यस्तो लेखिएको छ त्यो कारणले भएको होइन, त्यो चाहिँ मिसयुज गरिएको, संयन्त्रहरूद्वारा मिसयुज गरिएको भएको हुनाले यसमा चाहिँ संविधानैलाई दोषी भन्न मिल्दैन, व्यवस्थाले पनि दोषी भन्न मिल्दैन जस्तो लाग्छ मलाई।
तपाईँसँग म एक विषय अतिरिक्त प्रश्न गरेँ। तपाईँले यो ढङ्गले जाउँ भन्नुभयो होइन, जस्तो राष्ट्रपति अथवा राष्ट्रको प्रमुख व्यक्ति प्रत्यक्ष निर्वाचित कार्यकारी, यो संविधान त गयो नि त, असफल भयो नि त। यो सिस्टममा तपाईँ जो सांसद जुन ढङ्गले निर्वाचित हुन्छ, जुन सङ्ख्याका सांसदहरू छन्, यो त काम लागेन नि त। त्यो सिस्टममाथिकै प्रश्न हो नि त।
होइन, यस्तो छ
सिस्टम दोषी होइन भन्नु हो, फेरि विकल्प तपाईँ दिँदै हुनुहुन्छ
होइन, ठिक छ। त्यसले म सिस्टमलाई दोषी भन्दा पनि इन्क्रिमेन्टल सुधारको रूपमा लिन्छु। जस्तै
होइन। शब्द त जे चयन गरे नि भयो, अन्ततोगत त सिस्टमले काम गरेन नि।
फ्रान्समा के हुन्छ भन्दा होइन, फ्रान्समा के भयो भन्दा अहिले फिफ्थ रिपब्लिक चल्दैछ, त्यही भएर यो एउटा पहिलो सिस्टम भयो, यसमा चाहिँ सुधार गर्दा हामी सेकेन्ड रिपब्लिक बनाउँछौँ, थर्ड रिपब्लिक बनाउँछौँ। त्यही भएर मैले नौलो गणतन्त्र युज न्यू रिपब्लिक भन्नाको कारणै त्यो हो कि अहिलेमा चाहिँ अपुरो व्यवस्थाहरू भए, त्यही भएर हामीले हाम्रो पार्टीको भाषामा त हामी जनता राज भन्छौँ, किनभने अहिले प्रधानमन्त्री जनताले त प्रत्यक्ष रूपमा चयन गरेका होइनन्, तर प्रत्यक्ष निर्वाचित राष्ट्रपति त जनताले आफैले चयन गर्ने हुन्, त्यही भएर जनता राज भन्छौँ।
यसको अर्थ यो जनताको राज होइन, यो कसको राज त?
पूर्णत चाहिँ होइन अहिले, पूर्णत अहिले होइन, अहिले चाहिँ एक हिसाबले दलतन्त्र देखिन्छ, बढी हाबी भएको दलतन्त्र हाबी भएको देखिन्छ।
कसको राज त यो? दलतन्त्र।
किन दल सांसद पनि स्वतन्त्र छैनन्, उसले पार्टीको हित मान्नै पर्ने हुन्छ संसदमा, त्यही भएर संसदको प्रभावकारिता पनि क्षीण भएको छ, किनभने त्यहाँ चाहिँ अब सांसदहरू स्वतन्त्र हुँदैनन्, पार्टीले निर्णय गर्यो भने पार्टीले त 3-4 जना मात्रै बसेर जे निर्णय गरे पनि पारित हुनु संसदको औचित्य देखिँदैन खासमा, त्यो विकराल अवस्था चाहिँ देखिन्छ। त्यही भएर पनि हामीले क्रमिक रूपमा सुधार गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
यसमा जिम्मेवार तपाईँहरू जस्तो चाहिँ कति हुनुहुन्छ? जस्तै काङ्ग्रेस र एमाले वा माओवादी त हामीले गल्ती नै गरेको छैनौँ, एकदम राम्रो छ, ठिक पथमा गइरहेछौँ। यो त देशलाई उहिले सिङ्गापुर भन्थे, अहिले एकदम सुन्दर बनाउने हामी त्यही परिकल्पनाका साथ मुभ गरिरहेछौँ। समृद्ध नेपाल, सुखी नेपाली भन्छ नि खड्गप्रसाद ओलीजी, त्यही भने छन्। त यसमा तपाईँहरू जस्तो मानिस, जो मानिसले आश गर्छ नयाँ पुस्ताबाट, नयाँ शक्तिहरूबाट, तपाईँहरू कतिको जिम्मेवार हुनुहुन्छ? उहाँहरू त सुध्रिने छाँट सकाँट त कतै देखिँदैन, अर्थात् बरु सकिने नसुध्रिने, उहाँको त कन्क्लुजन त्यही देखिन्छ। गतिविधि हेर्नुहोस् त, एकपछि अर्को गतिविधि हेर्नुहोस् त।
यस्तो छ, हामीले अलिकति सिम्पथेटिक भ्यू नै राख्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने सबैको उहाँहरूको शीर्ष नेताहरूको ब्याकग्राउन्ड हेर्दाखेरि सबै आन्दोलनकै पृष्ठभूमिबाट आएका हुन्। सबैले ठुलो ठुलो, हामीले भन्दा पनि धेरै ठुलो सङ्घर्ष गरेका छन्। हेर्नुहोस्, त्यो कुराले चाहिँ हामीले नयाँ पिँढीले नकार्न हुँदैन जस्तो लाग्छ मलाई। र त्यत्रो आन्दोलन गरेर व्यक्तिहरूमा चाहिँ ल देश बनाउने लक्ष्य थिएन, उहाँहरूको चाहना होइन भनेर पनि म भन्न सक्दिनँ। प्रचण्डजी जस्तै वा ओलीजी जस्तै वा देउवाजी जस्तै जो भए पनि उहाँहरूलाई चाहिँ ल यो चाहना नहोला त जस्तो लाग्छ।
देश बनाउने उहाँहरूको चाहना छ अनि के को उपज हो त यो हविगत, यो गरिबी, यो अशिक्षा, यो खालको ऋण, वैदेशिक यो पलायनको अवस्था?
होइन, त्यही भन्छु नि म। त्यो भएको हुनाले त्यो भएको हुनाले होइन, त्यो भएको हुनाले उहाँहरूमा त्यो चाहना छैन भनेर म मान्दिनँ। चाहना पक्कै पनि थियो होला। अब के हुन्छ भने क्रमिक रूपमा के परिबन्धमा पनि पर्दै जान्छन्, कहिलेकाहीँ त्यसमा अन्य कुराले पनि अलिक कमी ल्याउँदै जान्छ होला, त्यो फरक पाटो हो। तर चाहना चाहिँ पक्कै पनि हुन्छ, हुनुपर्छ जस्तो मलाई लाग्छ अहिलेसम्म। त्यही भएर हामीले त्यो कुरालाई रेस्पेक्ट गर्दै पनि अगाडि बढ्नुपर्ने हुन्छ। र नयाँ अवधिमा
चाहनाको के अर्थ हुन्छ सर? जस्तै तपाईँले परीक्षा दिनुभयो, धेरै राम्रो पढ्छ छोरा वा छोरी, रिजल्ट चाहिँ फेल हुन्छ। त पढ्न त पढ्छ, नतिजा आउँदैन। त चाहना ठिक छ तर नतिजा आएन, के अर्थ हो यो? यसकारण मैले यो प्रश्न तपाईँलाई उभ्याएको हो। दक्षिण एसियाको कुनै पनि मुलुकसँग तुलना गर्नुहोस्, विगतदेखि वर्तमानसम्म कुनै समयको नेपालको आर्थिक अवस्था तपाईँ अरू देशसँग तुलना गर्नुहोस् न, बङ्गलादेशसँग तुलना गर्नुहोस्। आजभन्दा 30-35 वर्ष अगाडि बङ्गलादेशलाई नेपालले उछिनेकै थियो, अनि भुटानलाई नेपालले उछिनेकै थियो। अरू कैयौँ देश, भारतसँग कैयौँ सवाल उप हामी समकक्षी हैसियतमा थियौँ। आज हामी अफगानिस्तानभन्दा मात्रै माथि छौँ। कुनै दक्षिण एसियाली मुलुकभन्दा हाम्रो कुनै अवस्था राम्रो छ भन्ने मान्ने आधार छैन। जुन ढङ्गको पलायन छ, जुन ढङ्गको हाम्रो उद्योगमा हाम्रो जुन जिडिपीमा जुन खालको हाम्रो उपस्थिति छ, समग्रमा हेर्दा अनि कसरी कसरी
ठिक छ, मलाई एउटा कुरा भन्नुहोस् त, ल मानौ उनीहरू असफल भए सबैजना, उनीहरू सफल मान्छेलाई आउन कसले रोकेको छ त? आउनु पर्यो नि, फ्रन्टमा आउनु पर्यो, उहाँहरूलाई असफल भएको भनेर देखाउनु पर्यो, विस्थापित गर्न सक्नु पर्यो नि।
फ्रन्टमा आउनु पर्यो,
हामीले पनि गर्न सकेका, उहाँहरूले विस्थापित त हामीले पनि गर्न सकेका छैनौँ। खालि यहाँ मिडियामा आएर हामीले एकदम जोर जोरले कराएर मात्रै त भएन नि,
बोलेर मात्रै भएन, बजारमा समाजमा जानु पर्यो।
समाजमा जानु पर्यो, उहाँहरूले उहाँ कमी कमजोरी देखाउनु पर्यो, अब ल म गर्न सक्छु भनेर साबित गर्न सक्नु पर्यो, त्यो व्यवहारमा पनि देखाउन सक्नु पर्यो, अनि पो हुन्छ त।
त यसको अर्थ काङ्ग्रेस कम्युनिस्ट बाहेक अरूलाई मान्छेले पत्याएनन् भनेर बुझ्नु पर्यो।
त्यो भएको हुनाले अझै पनि पत्याएका छैन।
पत्याएछ।
दुर्भाग्य जे भए पनि त्यो हाम्रो समाजको दुर्भाग्य हो, पत्याएका छैन।
यो जेठ 15 को के नि, जस्तो केपी शर्मा ओलीको नेतृत्वमा एउटा बैठक बस्यो, गणतन्त्र दिवस राष्ट्रिय मूल समारोह समिति भनिया छ, धुमधामका साथ गणतन्त्र दिवस जेठ 15 गते मनाउने। बालेन शाह गएन, उनले नआउने मान्छेलाई निकालिदिनु भने सार्वजनिक रूपमा घोषणा गरे। अनि बालेन शाहले थप अतिरिक्त प्रश्न उनीमाथि नै, ओलीमाथि नै उठाए। जेठ 15 गतेदेखि नै यो व्यवस्थाको विरोधी, यो संविधान समाप्त, यो व्यवस्था समाप्त पार्ने पक्षपातीहरू जो हिन्दू राष्ट्र चाहन्छन्, संवैधानिक राज संस्था चाहन्छन्, उनीहरू जनआन्दोलन त्यही दिनदेखि घोषणा गर्दैछन्। यहाँसम्म कि राजेन्द्र लिङ्गदेनले भने हामी केपी शर्मा ओलीहरूलाई भाग्न चाहिँ दिन्छौँ, हेलिकप्टर चाहिँ को सुविधा चाहिँ दिन्छौँ, शेख हसिना बाजेदको जस्तो। यो तहमा राजेन्द्र लिङ्गदेनले सार्वजनिक रूपमा बोले, उनले उद्घोष गरे। त यो समग्रमा हेर्दा के एउटा देशको राजनीति दुई धारमा वारपारको अर्थात् आम्ने सामने टक्राउने ठाउँमा प्रवेश गर्न लाग्या हो कि अथवा यो सामान्य हो, केही हुनेवाला छैन? तपाईँको राय सुनौँ, विश्लेषण सुन्न चाहेको मैले।
होइन, यो एकदम सामान्य हो र यो चाहिँ एकदम गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थाको उपज मात्रै हो।
उहाँहरूले यति राम्रोसँग बोल्न सक्नु भएको छ, प्रधानमन्त्रीज्यूले नै यस्तो खुला चुनौती दिन सक्नुहुन्छ, मेयर साहबले यति खुल्लम खुल्ला विरोध गर्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थाको उपज हो र त्यसमाथि नै मलाई गौरव छ। हेर्नुहोस्, नभए म तपाईँले एउटा मात्रै प्रश्न सोध्छु, बालेनज्यूले जुन स्ट्याटस अहिले लेख्नुभयो त्योभन्दा अगाडि पनि लेख्नु भएको थियो, सायद त्यति बेला उहाँ जन्मिनु पनि भएको थिएन होला। राजतन्त्र हुँदाखेरि उहाँले लेखेको भए के हुन्थ्यो तपाईँलाई थाहा छ? अहिले जसरी उहाँले प्रधानमन्त्रीज्यूलाई सङ्केत गरेर लेख्नुभयो, त्यति बेला राजालाई कोट गरेर त्यसले लेखेको उहाँलाई के हुन्थ्यो थाहा छ तपाईँलाई? सिंहदरबारमा आगो लगाइदिने जुन कुरा गर्नुभएको थियो, उहाँले अञ्चलाधीशले के गर्थ्यो तपाईँले अनुमान गर्न सक्नुहुन्छ? वा अहिले लिङ्गदेनजीले नै जुन अभिव्यक्ति प्रधानमन्त्री विरुद्ध दिनुभएको छ, राजा विरुद्ध त्यसरी त्यति बेला कसैले बोले भए के हुन्थ्यो अनुमान गर्न सक्नुहुन्छ? त्यही भएर अहिलेको नयाँ पुस्ताले त्यो मेमोरी नै छैन, त्यो इतिहास पनि पढेका छैनन्, मेमोरी पनि छैन कि त्यति बेला के हुन्थ्यो भन्ने कुरा छ। हामीलाई हिँड्न अहिले भन्छ नि राष्ट्रपतिज्यूको होइन मोटरकेट गयो भनेर जाम भयो भन्छ, राजाको सवारी हुँदाखेरि वा अञ्चलाधीशकै सवारी हुँदाखेरि तपाईँले रोडमा के हुन्थ्यो हामीलाई थाहा छ नि। त्यो भएको हुनाले यो चाहिँ म अहिले भन्छु, यो गणतन्त्रको ब्युटी नै त्यही हो क्या, उहाँहरूले एकदम यति उग्र भएर पनि बोल्न सक्नु भएको छ होइन, त्यो भएको हुनाले उहाँले यति हदसम्म विरोध गर्न सक्नु भएको छ
गणतन्त्रको ब्युटी बोल्न पाइन्छ, अरूको तपसिल भन्ने कि के? मतलब बोल्न पाउनु नै सबै चिज हो कि अरू विषय पनि हो गणतन्त्र अथवा प्रजातन्त्रको सौन्दर्य?
होइन। उहाँले यति गर्नुभएकै छ। अब एब्सेन्टै भइदिनु भयो नि त, अञ्चलाधीशको जमाना भएको भए त्यत्तिकै बेला मेयरलाई बर्खास्त गरिदिन्थ्यो। अहिले त्यो गर्न सकिँदैन, किनभने संविधान मिच्न कसैले पाउँदैन, संविधान मिच्न नपाएपछि मेयरलाई जतिसुकै मन नपराए पनि हटाउन पाइँदैन होइन।
तर पञ्चायतकालमै कम्युनिस्टका काङ्ग्रेसका मान्छे थिए, हरिबोल भट्टराईजीहरू काठमाडौँ तत्कालीन नगरपालिकाको प्रधान पञ्च थिए, तीर्थराम डङ्गोल उप प्रधान पञ्च थिए, अनि कैयौँ सांसदहरू राष्ट्रिय पञ्चायत सदस्य थिए।
होइन, त्यो त as a part of system भएका थिए, एज अ पार्ट अफ त्यो त्यति बेला भएको सिस्टम थिएन त।
होइन, असन्तुष्टि थियो, खिलाफमै थिए।
रामराजा प्रसाद सिंहलाई त निर्वाचित भएर पनि शपथ ग्रहण गर्न दिएको थियो नि, किनभने ऊ गणतन्त्रवादी थिए। राजा चाहिँदैन भने मात्रै के भने उसलाई त कहिले पनि यहाँ बस्नै दिएन नि त, त्यस्तो व्यवस्था थियो त। त्यो कुरा बिर्सिनु हुँदैन कि हामीले चाहिँ।
भलै अब उनको अलग पृष्ठभूमि छ, गोला बम बारुद यावत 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 घटनासँग जोडिएको छ।
त्यो त पछि लगाइएको आरोप हो, त्यो पछि लगाइएको 42 सालतिर लगाइएको आरोप हो, त्योभन्दा अगाडिको कुरा म भन्दैछु होइन।
आरोप होइन, त्यो त यथार्थ थियो। उहाँले बम प्रहार उहाँले त त्यो आफैले स्वीकार्नु भएको छ, हामीले नै गरे हो।
त्यो भएको हुनाले
अब तपाईँसँग नि म यो महिमान विष्टको र तपाईँहरूको एकीकरण के भएको यो बताउनुहोस् त।
अब यसमा यस्तो छ, अब यसलाई चाहिँ अब पक्कै पनि यसलाई पनि सिस्टमको मिसयुज नै भन्नुपर्छ एक हिसाबले। तर म धेरै असामान्य किन मान्दिनँ भन्दाखेरि राजनीतिमा यो हुन्छ, जतिसुकै जे भने आदर्श फोहोरी खेल हो यो।
मतलब राजनीति भनेको फोहोरी खेल हो यसको अर्थ हो, राजनीति फोहोरी खेल।
हेर्नुहोस्, कसैलाई कसैलाई फुटाइदिन्छन्, कसैलाई जुट्न दिँदैनन्, कसैलाई होइन जेलमा हालिदिन्छन्, यो भइराख्ने प्रक्रिया हो। त्यही भएर म आफ्नो कार्यकर्तासँग कमसेकम समर्थकहरूसँग के भन्छु, यसलाई धेरै असामान्य चाहिँ लिनु हुँदैन, के के भयो जस्तो लिनु हुँदैन। यो भइरहेको छ यस्तो कुराहरू चाहिँ। आफ्नै मान्छेले धोका दिन्छन्, आफ्नै मान्छेले कहिले फसाइदिन्छन् होइन, आफ्नै मान्छेले फुटाउन लाग्छन्, आफ्नै मान्छेले नाना थरीका अभियोग लाउँछन्। यो कुरा पनि राजनीतिमा एकदम स्वाभाविक हो, यसलाई चाहिँ अन्यथा हामीले लिनु हुँदैन। तर यो हुनु हुँदैन थियो, एउटा म्याच्योर लोकतान्त्रिक प्रणाली भएको भए यस्तो कुराहरू हुनु हुँदैन थियो, एउटा सिस्टममा चल्नु पर्थ्यो। त्यो चाहिँ फेरि हामी आफ्नो एउटा सुधारको पक्षको रूपमा राख्नु पर्थ्यो।
1 लाख धरौटीमा महिमान विष्टजी त छुटे। यसको के कथा कसले लेख्यो, कसले निर्देशन गर्यो? पटकथा कथाकार भन्छ नि, निर्देशक पर्दा अगाडिको अथवा पर्दा पछाडि के हो यो?
अब अहिले यस्तो छ, होइन यस्तो छ, यसको अब यथार्थ के हो त्यो त उहाँले नै बताउन सक्नुहुन्छ, महिमानजीले नै बताउन सक्नुहुन्छ, वा अन्य जो संलग्न थिए तिनीहरूले बताउन सक्छन् सत्य कुरा के हो।
मतलब बुझ्न कठिन भयो हामीलाई, त्यस कारण अलिक प्रश्नाइदिनुहोस् न मलाई। कसले? महिमान विष्टले?
हामीले जति भन्छौँ त्यो स्पेकुलेसन मात्रै हो, अनुमान मात्रै हो, र म मेरो वा आफ्नो विचार मात्रै हो। हाम्रो विचार के छ भन्दाखेरि यो त्यत्तिकै एउटा कर्मचारीको गल्तीले चाहिँ भएको होइन, त्यो हाम्रो चाहिँ मान्यता चाहिँ छ।
तपाईँहरूको पार्टीभित्रकै अथवा दुई पक्ष बिचकै आन्तरिक कुनै समस्याको उपज हो कि यो?
दुई पार्टीमा पनि हेर्नुहोस्,
जस्तै भनिन्छ नि रेशम चौधरीजी र रञ्जिता श्रेष्ठजीको केही न केही टसल छ भनेर भनिन्छ, या अथवा के हो यो? किनभने सर्वोच्च अदालतको लेटरेट प्रयोग भएको छ, प्रहरीले त्यसैलाई आधार मानेर त्यो डकुमेन्ट सारा बेस नहेरिकन पक्राउ गर्छ, अनि तपाईँहरू नाराबाजी गर्नु छ, ल हामी भएनौँ भन्नुहुन्छ, अनि त्यसपछि भोलि होला कि पर्सि होला कि भन्यो होइन भन्ने, अझै पनि तपाईँहरू अन्यलमा हुनुहुन्छ। यो के हो यो?
त्यो त त्यसपछि हामी सजग भएकै हौँ, त्यस पछाडि त तुरुन्तै नगर्ने भन्ने निष्कर्षमै पुगेका हौँ हामी चाहिँ। किनभने यो घटना चाहिँ त्यत्तिकै एउटा कर्मचारीको गल्तीले गर्दाखेरि भएको होइन भनेर हाम्रो बुझाइरह्यो त्यति बेला पनि अहिले पनि, होइन, जता भए पनि त्यो रह्यो।
तपाईँको औलो कतातिर ठड्याएको तपाईँले?
त्यो भएको हुनाले चाहिँ तुरुन्तै अब फेरि तुरुन्तै एकीकरण गरिहाल्यो भन्ने मानसिकता हामीमा रहेन। पहिला त्यसलाई समीक्षा गरौँ, बुझौँ किन भयो र अहिले पनि गऱ्यो भने के हुनसक्छ, पार्टीले एकदम अस्थिर बनिदिने हो कि, पार्टी नै कोल्याप्स हुने हो कि, वा पार्टीमाथि नै कुनै मुद्दा लगाइदिएर न यता न उता हुन्छ नि, न अगाडि बढ्न सक्ने न पछाडि जान सक्ने बनाइदिने हो कि, त्यो भएको कुराहरू समीक्षा गर्दै गरिराखेको हुनाले नै हामी चाहिँ अहिले एकता प्रक्रिया रोकेकै हौँ। त्यो भएको हुनाले हामी अहिले अझै पनि वेट एन्ड वाचमा छौँ।
मतलब कहिले तपाईँहरू के एकता हुँदै नहुने सम्भावना पनि छ कि
त्यो पनि हुनसक्छ, एकता नै नहुने सम्भावना पनि हुनसक्छ।
नहुने सम्भावना छ? के कारण हो यो, के भयो?
होइन, अब त्यस्तो अब के हुन्छ भन्दाखेरि अब
तपाईँहरू अलिक तर्सिनुभयो, त्रासमा कुनै षड्यन्त्रको जालोहरू बुनिएको छ भन्ने लाग्यो तपाईँहरूलाई?
तर्सिने भन्दा पनि चलाउनै गाह्रो भयो भने र चल्नै नसक्ने अवस्था आउनुभन्दा त छुट्टा छुट्टै चलाएको राम्रो। त्यो भएको हुनाले चाहिँ सकेसम्म एकता भइदिएको भए राम्रो हुन्थ्यो। तर एकता भएर पनि
मतलब तपाईँको पार्टीमा त समस्या छैन एकताका सवालमा,
अलिअलि समस्या त जहिले पनि हुन्छ, पार्टीभित्र पनि हुन्छ।
तपाईँको पार्टीभित्र पनि
हेर्नुहोस्, कसैलाई के हुन्छ भन्दाखेरि यो एकीकरणबाट कसैलाई फाइदा होला, कसैलाई बेफाइदा पनि त हुन्छ नि।
दाईप्रति बढी मोह राख्नुभयो तपाईँले भन्छ नि त, त्यो अब सञ्चारमा आयो कुरा मैले व्यक्त गरेँ, दाई मोह बढ्ता देखियो डाक्टर राउतको भन्छ।
अनि होइन त्यस्तो होइन। अब ठिक छ, ठिक छ, त्यो त्यही भनेको नि मैले, यो एकता हुन थालेपछि सबै सुन्न थाल्नुभयो नि तपाईँहरूले। त्यति मात्र होइन, यो एकता प्रक्रिया सुरु भएदेखि नै अनेकौँ आरोपको एकदम श्रृङ्खलाबद्ध एट्याक भइरहेछ म माथि।
मतलब यो आर्टिफिसियल कुरा हो, नक्कली कुरा हो यसको।
त्यो नोटिस गर्नुभयो नि तपाईँहरूले। र फेरि यो एकता रोकिएपछि अनि यो एकता रोकिएपछि फेरि कम भयो।
हामीले त अब देखेर सुनेर भन्ने हो।
भनेपछि के हुन्छ भने तपाईँ शक्तिशाली बन्दै जान थाल्नुभयो भने यस्ता खालका नाना आरोपहरू लगाउँदछन्, घेराबन्दी गर्छन्, चरित्र हत्या गर्छन्, अनेक किसिमका। यो राजनीतिमा स्वाभाविक प्रक्रिया हो, त्यसलाई अन्यथा हामी लिँदैनौँ। तर अब त्यही हुन्छ, अब एकीकरणबाट के हुन्छ, कसैको चाहिँ मेरो पद जाने हो कि, मेरो प्रभाव जाने हो कि, मेरो क्षेत्रमा इन्फ्लुएन्स अरूले लिइदिने हो कि, यस्ता कुराहरूले चिन्तित स्वाभाविक रूपमा बनाउँछ।
मतलब तपाईँको पार्टीमा पनि एकताका सवाल उप केही समस्या छ, पैदा भएको छ, तपाईँ पनि दबावमा हुनुहुन्छ।
केही समस्या छन्, केही समस्या छन्, नभएको भने म स्वीकार गर्छु।
अनि अर्को नागरिक उन्मुक्ति पार्टीमा पनि के रञ्जिता श्रेष्ठजी र रेशम चौधरीजी बीचको अलि बेमेलका कारण तपाईँलाई अलि अप्ठ्यारो भएको छ?
अब उहाँहरू बिचमा होला, त्यो त उहाँहरूले अथेन्टिक रूपमा भन्न सक्ने हो होइन, के छ के छैन भन्ने कुरा। अब हामी त एउटा समग्र पार्टीकै रूपमा उहाँहरूले हेर्ने हो जहिले पनि। र समस्या सायद त्यहाँ पनि अब हामीले मिडियाबाट बुझेका छौँ, त्यसको अलावा चाहिँ आन्तरिक कुरा म भन्न सक्दिनँ।
अनि यो समग्रमा नि तपाईँ त राष्ट्रिय पार्टी होइन, राष्ट्रिय स्तरको पार्टी हो नि त, त्यो 3% सिलिङ छ, त्यो क्रस तपाईँलाई प्राप्त छ, क्रस गर्नुभएको छ। अनि यो मधेस केन्द्रितहरूको यो मोर्चा मोर्चा र न्युज आइरहन्छ कि समाचारहरू नि, अनेकौँ प्रिन्ट मिडियामा आउँछ, अनलाइनमा आउँछ, टेलिभिजन, रेडियो हामी सुनिरहन्छौँ। तपाईँहरू त्यो मधेसबाट त उठ्नै सक्नु भएन तपाईँहरू। फेरि यो मोर्चा चाहिँ हो कि गर्न खोज्या के मधेसी मोर्चा नै बनाउन खोज्या कि अथवा समग्रमा राष्ट्रिय मोर्चा बनाउन खोज्या कि, यो के हो बताउनुहोस् त?
यसको मोर्चाको नाम सङ्घीय लोकतान्त्रिक मोर्चा हो।
सङ्घीय लोकतान्त्रिक मोर्चा,
त्यसमा त्यो भएको हुनाले हामी चाहिँ के छ भन्दाखेरि संविधान संशोधनका विषयहरू उठे। नेपाली काङ्ग्रेस र नेकपा एमाले संयुक्त सरकार बनाउँदाखेरि पनि मूल एजेन्डा त संविधान संशोधनकै राखे, त्यसैले आवश्यकता दर्शाए। र संविधान संशोधन हुँदाखेरि चाहिँ गणतन्त्रको रक्षा गर्ने विषय पनि पटक पटक उठ्छ। जस्तै अहिले पनि एकदम प्रखर रूपमा उठिरहेको छ, गणतन्त्र बचाउनुपर्छ, त्यसको लागि नेपाली काङ्ग्रेस नेकपा एमालेबाट कमसेकम मौखिक रूपमा त आन्तरिक जे भए पनि उहाँले रक्षा गर्छु भन्नुहुन्छ। तर सङ्घीयता रक्षा गर्ने कुरा कसैले गर्दैन, नेपाली काङ्ग्रेसले पनि बोल्दैन, नेकपा एमाले पनि बोल्दैन,
मतलब सङ्घीयता चाहिँ बिलखबन्दमा पर्दैछ यसो
पर्दैछ। त्यो भएर पनि हामीले मोर्चाबन्दी गर्नु परेको, किनभने जति जुन आन्दोलनकारी शक्तिहरू थिए सङ्घीयता ल्याउनका लागि लागेका थिए, शक्ति विकेन्द्रीकरणका लागि लागेका थिए, ती शक्तिहरू चाहिँ एक ठाउँमा आउनुपर्ने आवश्यकता महसुस गरेर नै हामीले सङ्घीय लोकतान्त्रिक मोर्चा गठन गरेका छौँ। र त्यसमा अहिले चाहिँ 7 दल छौँ। र
भनेपछि चुरेबाट दक्षिणतर्फ सेन्ट्रिक भएर काम गरेका राजनीतिक दलहरू बीचको मोर्चा हो भन्दा भयो।
यसमा चाहिँ यस्तो छ, यसमा चाहिँ अरू पार्टीलाई ल्याउन पनि पहल भइराखेको छ। यो खुल्ला मोर्चा हो, यसमा अरू पार्टीहरू पनि, पहाडतिरका पार्टीहरू पनि आउन सक्छन्।
कोसँग पहल गर्नुभयो?
खास गरी अब जसले चाहिँ सङ्घीयताको महत्त्व जान्दछ त्यो शक्तिहरू, जस्तै अब हुनसक्छ त्यो लिम्बुवान मोर्चाहरू पनि हुन सक्छन्।
त्यस्तो शक्तिहरूसँग हाम्रो सहकार्य हुन सक्छ।
मतलब अलि क्षेत्रीयता, अलिकति जातीयता यो विषय उठान गर्नेहरूसँग तपाईँहरू एउटा मोर्चा गर्न,
त्यसलाई क्षेत्रीयता जातीयता नभनौँ, यसलाई सङ्घीयतासँग जोडौँ, सङ्घीयतालाई बदनाम नगरौँ। सङ्घीयता चाहने शक्तिहरू जो चाहिँ
मतलब क्षेत्रीयता भने बदनाम हुँदैन नि, क्षेत्रीयता भनेको एउटा क्षेत्रको भने हो कि कुनै नराम्रो नाम होइन त्यो।
अब के हुन्छ भन्दाखेरि होइन, यो सिंहदरबारबाट चाहिँ शक्तिलाई विकेन्द्रीकरण गर्नुपर्नेमा आस्था राख्ने शक्तिहरूको चाहिँ मोर्चा हो।
यो अनि यो यसमा फेरि अशोक राईजीले नेतृत्व गरेको त्यो जसपा नेपाल भन्ने पनि सामेल छ र,
उहाँहरूको के छ भन्दा उहाँहरूको पार्टीलाई अहिले चाहिँ अदालतले अलिकति स्टे अर्डर दिएर त्यो रोक लगाइदिएको छ। त्यो भएर पनि उहाँहरू अलिकति
मतलब प्राविधिक हिसाबले चाहिँ पार्टी हुन सकेन।
प्राविधिक हिसाबले उहाँहरू अलिकति अप्ठ्यारोमा हुनुहुन्छ, त्यो भएर नै। तर उहाँहरू त्योबाट क्लियर भएपछि चाहिँ उहाँहरू पनि आउनुहुन्छ भन्ने मलाई लाग्छ।
यो अहिलेको यसो हेर्दा नि तपाईँ सुपठित पनि व्यक्ति भएको नाताले नयाँ पुस्ताको पनि अलिक केही आकर्षण पनि, तर जुन उद्देश्यका साथ तपाईँ राजनीतिमा पदार्पण गर्नुभयो, अब अलिक क्रेज मेरो घट्यो, काहीँ न काहीँ समस्यामा म पनि फस्दैछु भने जस्तो चाहिँ तपाईँलाई लागेको छैन?
यस्तो हुन्छ कि अब के हुन्छ भन्दाखेरि तपाईँ ल अहिले नै भनौँ देशभरिमा को माथि आक्रमण भइरहेछ? जो यो देशको प्रधानमन्त्री हुनुहुन्छ। अहिले प्रचण्डजीमाथि त्यति प्रहार सुन्नुहुन्छ त सुन्नुहुन्न। ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, ओलीजीमाथि जे पनि प्रहार, जो पनि कर्मचारीले पनि, शिक्षकले पनि, फेसबुकमा पनि, जहाँ पनि प्रहार। जो मान्छे पदमा हुन्छ, शीर्ष ठाउँमा बस्छ होइन, त्यो भएको हुनाले ऊमाथि नै स्वाभाविक रूपमा आक्रमण हुने हो खासमा।
पदमा हुन्छ कि लोकप्रिय भएर आक्रमण गरे,
त्यही भएर जिम्मेवारीमा रहेकोलाई, जिम्मेवारी नभएकोलाई कसले मतलब गर्छ र?
जिम्मेवारीमा रहेको
त्यो भएको हुनाले अब यहाँसम्म आइसक्यो, एउटा जिम्मेवार पदमा बसिसकेपछि होइन, एमपी भइसकेपछि, पार्टी अध्यक्ष भएर चलाउन थालेपछि र मधेस सरकार पनि चलाउन थालेपछि अहिले के हुन्छ भन्दाखेरि त्यहाँ के भयो, कसैको घाँस पनि खाइदियो भने त्यो सिके राउतकै नाम लेखेर सामाजिक सञ्जालमा गाली गरेर हुन्छ।
त्यो तराईमा मधेस प्रदेशमा त्यो गर्न थालेका छन्, त्यो कसले गर्छ तपाईँलाई?
त्यो एकदम त्यस्तो हुन्छ भनौँ न, जसले पनि गर्छ। अब जे जे भए पनि सिधा मेरै नाम, फेरि समाचार मिडियाहरू पनि कस्तो छ भने जे भए पनि पहिला नाम चाहिँ मेरो लाग्छ।
तपाईँमाथि को आक्रमण?
वडा अध्यक्षले नै, जस्तो भनौँ न एउटा उदाहरण नै दिन्छु म, ठोसै उदाहरण दिन्छु। वडा अध्यक्षहरू त जनमत पार्टीबाट पनि निर्वाचित छन्, तर वडा अध्यक्षहरू यस्ता छन् कि जितेर आएपछि, जितिसकेपछि कहिले पार्टी कार्यालय पनि फर्केर हेर्न आएका छैनन्। किन उसलाई थाहा छ पार्टीले अब मलाई के गर्न सक्दैन, कारवाही गर्न पनि गर्न सक्दैन, निकाल्न पनि सक्दैन, के गर्न नसकेपछि उसले पार्टीको निर्देश पनि सुनेको छैन।
पार्टी तपाईँकै छ, तपाईँको पार्टीबाट चुनाव जितेको छ, पार्टी देख्दैन उसले, देखेकै छैन
छ, जितेको छ तर पार्टीसँग कहिले देख्दैन, कहिले मतलब पनि गरिरहेको छैन, निर्देशन समेत पनि लिएको छैन। तर त्यही वडा अध्यक्षले केही गल्ती गर्यो भने बाई the way के समाचार थाहा छ, सिके राउतको वडा अध्यक्ष, वडा अध्यक्षको नाम पनि लेख्दैन, सिके राउतको वडा अध्यक्षले यस्तो गरे, अनि फोटो पनि वडा अध्यक्षको हाल्दैन, फोटो पनि मेरो हालेर एकदम टिभीमा समाचार आउँछ।
सिकेर।
त्यो अवस्था त्यो भएको हुनाले अब त्यो पनि मैले स्वीकार्नुपर्छ, किनभने अब शीर्ष पदमा बसेको मान्छेले जसलाई जसको नामबाट पार्टीलाई चिन्छ त्यसलाई आक्रमण हुनु स्वाभाविक हो, यसलाई अन्यथा पनि लिन मिल्दैन। र त्यो चाहिँ अहिले देखिन्छ। त्यो भएको हुनाले पदमा र शीर्षमा बसेपछि नै यो आक्रमणहरू भएको लोकप्रियतामाथि
मतलब के यो प्रायोजनमा अथवा तपाईँको प्रतिस्पर्धी शक्तिले मिसयुज गरिरहेछ सञ्चार जगतलाई भन्ने बुझ्ने
दुइटै हुन्छ। हेर्नुहोस्, एउटा त स्वाभाविक रूपमा हुन्छ, शीर्ष पदमा बसेपछि नै एट्याक हुने हो, एउटा त एकदम स्वाभाविक प्रक्रिया उसको छ, त्यो भएको हुनाले होइन, एउटा त त्यो भयो।
के निर्णायक हैसियत उसको छ?
अर्को कुरा चाहिँ तपाईँ के हुन्छ भने यो जहिले पनि चलिराख्ने हो, शक्तिको प्रतिस्पर्धा जहिले पनि चलिराख्छ। जस्तै पार्टी एकीकरण हुन लाग्दाखेरि नै तपाईँले हेर्नुभयो होला, हाम्रो पार्टी र हामीमाथि क्रमिक रूपमा एकदम अर्गनाइज तरिकाबाट एट्याक भयो। यति म्यानिपुलेसन गर्यो नि भनौँ न, घर परिवारसम्म पनि पुग्यो कि शक्तिहरू चाहिँ त्यतिसम्म हदसम्म म्यानिपुलेट गर्छन्। हेर्नुहोस्, त्यो पनि एकदम स्वाभाविक हो। फेरि त्यो जहिले पनि गर्छ। पार्टी तपाईँले मर्ज गरेर एकदम शीर्ष एकदम शक्तिशाली बन्न थाल्नुभयो भने त्यो आक्रमण चाहिँ विभिन्न शक्ति केन्द्रहरूबाट गराइन्छ, तलबै खुवाएर पनि मान्छेहरूबाट गराइएको हुन्छ। पार्टी फोड्न लगाइदिन्छन्, पार्टीमा गुटबन्दी गराइदिन्छन्। त्यस्तो खालको यो मेरो मात्रै पार्टी होइन, जुनसुकै पार्टी हेर्न सक्नुहुन्छ, जसमा पनि हुन्छ त्यो चाहिँ।
तपाईँसँग म दुईवटा राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनासँग जोडेर अलि महत्त्वपूर्ण विषय उठान गरेँ। नेपालको जुन राजनीतिक अवस्था छ, जुन खालको सडकमा असन्तुष्टि छ, खास गरी नयाँ पुस्ता, यो घटनाक्रम हेर्दा नेपालको राजनीति के स्वाभाविक ढङ्गले अघि बढ्छ कि कुनै कोर्स करेक्सन वा बाध्यात्मक अवस्था अर्को सिर्जना हुने सम्भावना के देख्नुहुन्छ?
यस्तो छ, अब नेपालको अहिलेको राजनीतिक अवस्था र सामाजिक अवस्था हेर्दाखेरि, आर्थिक अवस्था हेर्दाखेरि के छ भन्दाखेरि पक्कै पनि जनताहरू सन्तुष्ट छैनन्, ठिक छ, अवस्था खराब छ, ठिक छ, र केही न केही परिवर्तन आवश्यक छ।
त्यो पनि एकदम स्वीकार्य कुरा हो। तर यो परिवर्तन कसले गर्ने त्यो प्रश्न ठुलो हो। र होइन होइन होइन, एउटा कुरा जनता सार्वभौम भन्न त भन्या हो, तर को जनता कहाँ छन्?
जनता सार्वभौम भने होइन त,
यहाँ नेपालमा भएको जनता नेपाली काङ्ग्रेस, नेकपा एमालेमा इन्गेज छन्, अरू चाहिँ विदेश होइन गएर कमाइराखेका छन्। यहाँ +2 जेनेरेसन भनेको त कतिखेर विदेशको भिजा लाग्ला र भागौँला भनेर त्यसलाई राजनीतिसँग मतलब छैन। कसले गर्छ? थोर थोर जेनजीले त प्रधानमन्त्रीको नाम सोध्नु थाहा हुँदैन, के कुरा गर्नुहुन्छ?
जेनजी त छ नि त, जेनजीलाई सम्बोधन, जेनजी त्यो खालको छ।
त्यस्तो उसलाई के मतलब छ?
के कारण त्यो, के एडुकेसन के हो?
उसलाई के मतलबै छैन।
जेनजीलाई सम्बोधन गर्ने खड्ग प्रसाद ओली जेनजी हो त।
उसलाई जेनजीलाई वडा कार्यालय कता छ भनेर सोध्नुहोस् त थाहा हुँदैन उसलाई, के मतलब छ?
मतलब स्कुलिङ के, हाम्रो एडुकेसनमै समस्या,
होइन, त्यो त एकदम ठुलो समस्या, स्कुलिङको त कुरै नगर्ने, ठुलो समस्या छ होइन।
अनि सिस्टम ठिक छ भने आइन त।
त्यो भएको हुनाले त्यो परिवर्तन आवश्यक भए तापनि, चाहिन्छ भने तापनि परिवर्तन गर्ने शक्ति चाहिँ अहिले ठुलो निर्णायक शक्ति निर्माण हुन सकेको छैन। जुन हामीले अलिकति राप्रपाको कुरा गर्छौँ वा रासोपाको कुरा गर्छौँ, रासोपाको त शक्ति हेरिहाल्नुभयो, उसका आफ्नै राष्ट्रिय अध्यक्षमाथि त्यत्रो सङ्कट लाग्दाखेरि पनि एउटा निर्णायक आन्दोलन गर्न सक्ने क्षमता अहिलेसम्म उसको क्यापेसिटी बिल्डिङ भएकै छैन।
मतलब के ऊ कमजोर भयो, साख गिर्यो उसको, डिमोरलाइज भयो
एकदम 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 कमजोर छ होइन। त्यो त पार्टी नै एकदम एक हिसाबले धरापमा परिसकेको अवस्था हो त रासोपा त।
रासोपा।
अब राप्रपाको कुरा जहाँसम्म छ, उसले पनि धेरै टाढा जान सक्ला जस्तो मलाई लाग्दैन। अब अलिकति के हुन्छ भने बाह्य शक्तिहरूको प्रभावले हामी के गरौँला भनेर सोचे त फरक कुरा हो, तर आफ्नै बलमा चाहिँ उसले के निर्णायक यहाँ गरिसक्ने अवस्था चाहिँ म देख्दिनँ खासमा।
राप्रपाले
त्यो भएको हुनाले र त्यो फेरि समाधानै हो जस्तो मलाई लाग्दैन।
तपाईँलाई एउटा सम्झाउँ, त्यो पूर्व राजा जब सडकमा निस्के नि, अर्थात् पोखराबाट काठमाडौँ आए, त्रिभुवन विमानस्थलबाट निर्मल निवाससम्म, त्यो दृश्य र अनि तिनकुनेमा त्यसपछि चैत 15, त्यो फागुन 25 को घटना थियो राजा काठमाडौँ आएको, अनि तिनकुनेको चैत 15 को घटना, त्यो समग्र हेर्दा यसो विगत सम्झनुहोस्, तपाईँको मनमा चाहिँ के यसो के उथल पुथल अथवा के मनमा आयो?
मलाई खासै धेरै प्रभाव पारेन। हेर्नुहोस्, मैले मासलाई चाहिँ एक्नोलेज गरेको हो, धेरै ठुलो मास आएको थियो भनेर। तर के हुन्छ भन्दाखेरि के हुन्छ, आइडियोलोजी डेभलप नभएर खासै कतै पनि त्यो मासले केही गर्दैन।
मास चाहिँ ठुलो आएको थियो
मास भन्ने कुरा तपाईँ एलिना चौहानको कन्सर्टमा हेर्न जानुहोस् न, मास कति हुन्छ भनेर गायिकाको, होइन?
गायिका,
वा हाम्रो क्रिकेटरहरूले जितेर आउँदाखेरि नै उहाँहरूको मास हेर्नुहोस् न, वा यहीँको स्टेडियममा गएर मास कस्तो थियो हेर्न सक्नुहुन्छ नि। तर त्यो मास चाहिँ के भन्छ, आइडियोलोजी हुँदैन। मास त हुन्छ, क्रेज पनि हुन्छ, होइन, कस्तो गहिरा हुन्छ नि त जनताले, तर आइडियोलोजी नभएको मान्छेले धेरै टाढा जान सक्दैन। त्यस्तै खालको मास हो त्यो चाहिँ, हेर्न आइदिन्छ। मलाई पनि हेर्न आउँथ्यो पहिला, प्रचण्डजीलाई पनि हेर्न त मान्छे काठमाडौँ ओर्लिएको थियो त फर्स्ट टाइम आउँदाखेरि।
तर त निरन्तर कायम रहन सकेन होइन।
त्यो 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 काम रहन सक्दैन, त्यही कुरा हो कि खासमा। त्यसलाई चाहिँ
तिनकुने घटनालाई चाहिँ कसरी हेर्नुभयो? तिनकुने घटना 21 जना घाइते भए, 2 जना मारिए।
तिनकुने
अब अहिले प्रहरी भन्छ त्यो जुन ढङ्गले टियर ग्यास हानियो, जे जति गोली प्रहार भयो, न ह्युमन राइटवालाहरूले कुनै काम गर्छन्, राष्ट्रिय मानवाधिकार आयोग छ, हामी गरिरहेछौँ, अनुसन्धान गरिरहेछौँ, अध्ययनको क्रममा छौँ भन्छ, नागरिकका तर्फबाट पनि भएको छ। त्यो समग्रमा हेर्दा चाहिँ के देख्यो एउटा पोलिटिकल पार्टीको नेताको हैसियतले?
त्यही फरक हुन्छ। हेर्नुहोस्, त्यो तिनकुने घटना जुन भयो नि, केही भनौँ न अब सिधै अराजक भन्दा पनि हुन्छ होला सायद, तत्त्वहरूले के भन्छ चाँडो केही गरिहालौँ भनेर व्यग्रताले घटाइएको घटना हो त्यो चाहिँ। र मलाई खुसी लाग्यो त्यसमा चाहिँ राप्रपा कमसेकम एज अ पोलिटिकल पार्टी त्यहाँ रहेन। पोलिटिकल पार्टी र त्यो अराजक झुन्डमा त्यही फरक हुन्छ कि समूहमा। अराजक समूहले ल जसरी भए पनि गाडीमा आगो लगाएर हुन्छ कि तोडफोड गरेर हुन्छ कि घरमै आगो लगाएर हुन्छ कि दुई चारजना मर्न लगाएर हुन्छ कि के गरिहाल्नु जस्तो खोजिहाल्छन्।
हतार हतारमा सब एकैचोटि खोजिहाल्छ।
तर राजनीतिक पार्टीहरू जिम्मेवार हुन्छन्, उसलाई दूरदृष्टि चाहिन्छ, 30-40 वर्षसम्म के हुनसक्छ त्यो हेर्नुपर्ने हुन्छ। ती फरक राप्रपा पनि राजावादी नै हो एक हिसाबले र अरू समूह पनि राजावादी नै थिए, त त्यो फरक राजनीतिक पार्टी र त्यो अरू समूहमा देखिन्छ। त्यो अरू समूह अन्य समूहहरूद्वारा घटाइएको घटना भएको हुनाले त्यसमा चाहिँ छिट्टै केही भइहालौँ, केही नभए पनि राष्ट्रव्यापी रूपमा यो समाचार त दिउँ, उथलपुथल भयो भने समाचार त दिउँ भन्ने तरिकाबाट अभिप्रेरित भएर त्यो घटाएको घटना हो। र यसमा चाहिँ राज्य पक्षको पनि उति कमजोरी देख्छु म चाहिँ, किनभने राजा चाहिँ त्योभन्दा अगाडि आउँदाखेरि जुन भिड देखिएको थियो त्यसबाट अनुमान गरिसक्नुपर्ने थियो कि होइन यहाँ चाहिँ घटना केही हुनसक्छ।
ती आधारमा चाहिँ उसले तयारी थाल्न सक्नु पर्थ्यो, परिचालन गर्न सक्नु पर्थ्यो। त्यो चाहिँ राज्यको तर्फबाट पनि देखिँदैन। र सुरुमा त हामीलाई अलिकति आशंका पनि लाग्यो, कतै राज्यको पनि मिलोमतो त छैन कि भाइ चलो हिँडौँ, यही मौका हो, यसमा केही गरी परिवर्तन गर्न सक्छौँ गरिहालोस् भनेर मिलेको त होइन भनेर हामीलाई आशंका पनि थियो। तर अहिले त्यो आशंका हटेको भनेर म मान्छु।
यसको अर्थ त्यो राज्यको तर्फबाट कुनै त्यस्तो होइन, त्यो जो मानिसले काम गरे, जो मानिस आन्दोलनरत थिए उनीहरूकै बेइमानीको उपज हो त्यो
उनीहरूको व्यग्रताको उपज हो, बेमानी भन्दा व्यग्रता, केही भइहालोस् भनेर जुन देखाउन खोजे नि, त्यो व्यग्रताको उपज हो।
व्यग्रता।
खासमा
घाटा कसलाई भयो, बदनामको भयो त्यो घटनाले
घाटा त आन्दोलनकारीले भयो त,
भयो, उठ्नै नसक्ने गरेर बैठान भयो कि
त्यति त भएन, कि कमसेकम त्यहाँ राप्रपा सम्मिलित थिएन, आफूलाई आइसोलेट गर्यो। त्यो चाहिँ एकदम वाइज डिसिजन हो राप्रपाको म भन्छु, बुद्धिमान, एकदम बुद्धिमान त्यो चाहिँ।
बुद्धिमान निर्णय।
त्यही भएर नभए त त्यहाँ राप्रपा पनि संलग्न भएको भए सिद्धिन्थ्यो आन्दोलन चाहिँ।
अन्त्यमा संसारमा जुन खालको परिवर्तनको वेभ आएको छ नि, कतिपय मानिस भन्न थाले, न्यू डेमोक्रेसीको कुरा गर्न थालेका छन्, अनि नेसनलिजमको नयाँ ढङ्गले व्याख्या हुन थालेको छ र परम्परागत डेमोक्रेसी विश्वमा जुन ढङ्गको साम्यवाद र पुँजीवादको जुन खालको एउटा दुई ध्रुवीय विश्व जुन ढङ्गले पदार्पण गरेको थियो, त्यो अब कता कता अर्को ढङ्गमा प्रवेश गरेको छ। साम्यवादीहरूको पतन विश्वमै र नेपालमा कम्युनिस्टका नाममा अहिले पनि जुन शक्ति छ, यो दुनियाँसँग तुलना गर्दा हाम्रो अवस्था र जुन नेसनलिजम र न्यू डेमोक्रेसीको जुन कुरा आइरहेको छ, चाहे पश्चिमा देशहरू युरोपियन कैयौँ मुलुकहरूमा वा डोनाल्ड ट्रम्प जुन कुराको एडभोकेसी गर्न थालेका छन् वा हाम्रै छिमेकतर्फ पनि जुन विचारहरू प्रवाह हुन थालेको छ, यसले नेपालको राजनीतिलाई पार्ने प्रभाव, यसको प्रत्यक्ष असर यहाँको राजनीतिक शक्ति, पुराना शक्ति भन्नुहोस् न, 3-4 सालमा जन्मेको काङ्ग्रेस, 6 सालमा जन्मेको कम्युनिस्ट, विभाजित कम्युनिस्ट, मार्क्सवाद, लेनिनवाद, माओवाद, स्टालिनवादी, यस्ता यस्ता अनेकौँ चे गोइभारा या कैयौँ मानिसहरूका नाम लिएर यहाँ यसो फुँदा जोडेर हिँडेका नेताजीहरू, यो समग्रमा हेर्दा नेपालको राजनीतिक भविष्यलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
अहिलेको जुन विश्व राजनीति छ नि, त्यो चाहिँ धेरै सिक्नुपर्ने कुरा होइन जस्तो मलाई लाग्छ। त्यो चाहिँ गलत ट्र्याकमा गएको जस्तो गइरहेको छ।
गइरहेछ विश्व, नेपालले चाहिँ पाठ सिकाउने हो कि क्या हो विश्वलाई?
त्यो चाहिँ त्यसले दीर्घकालीन हित चाहिँ गर्दैन, चाहे त्यो अमेरिका होस् कि भारत होस् कि रसिया होस्, मा जे भइराखेको छ जस्तो किसिमको राजनीति, त्यो चाहिँ अरूले सिकोस् भनेर म चाहदिनँ खासमा। र अहिले चाहिँ नेपालले खास गरी एकदम सतर्कतापूर्वक आफ्नो आर्थिक नीतिमा केन्द्रित गर्नुपर्छ। यो पोलिटिकल आइडियोलोजी भन्दा पोलिटिकल आइडियोलोजी त चाहिन त चाहिहाल्छ होइन, त्यो पनि आर्थिक नीतिको हिसाबले के राम्रो हुन्छ त्यो अङ्गीकार गरेर अहिले अगाडि बढ्न सक्नुपर्छ जस्तो लाग्छ। र त्यही भएर पनि हामीले अलिकति पुरै समाजवाद नभनेर, जस्तै अब हाम्रो त समाजवाद जहिले पनि संविधानले नै समाजवाद भनिसकेको अवस्थामा र फेरि कम्युनिस्टहरूले देश चलाए अधिकांश समय चलाइराखेको अवस्थामा त बढी फोकस त स्वाभाविक रूपमा गर्छ। जनतामा पनि फेरि लोकप्रिय छ, हेर्नुहोस् सबै पार्टीमा समाजवाद छ, हेर्नुहोस् सबै पार्टीलाई सबै लेख्छन् होइन, त्यो भएको
सबै लेख्छन्, त्यसको कार्यान्वयन पार्ट के छ नि, कार्यान्वयन पक्ष छ
होइन, त्यो किन लेख्छन् भन्दाखेरि त्यो जनतामा भोट माग्न बहुत सजिलो हुन्छ, बुझ्नुभयो होइन, त्यो भएको हुनाले त्यो कसैले पनि अलोकप्रिय डिसिजन गर्न चाहँदैन। तर हामीले चाहिँ त्यहाँ चाहिँ मिडिल वे, कमसेकम थर्ड वे भन्छौँ, थर्ड वे मुभमेन्ट, त्यही भएर सामाजिक लोकतन्त्रले भन्छौँ, मिडिल वे लिन सक्नुपर्छ। पुरा खुला अर्थतन्त्र नगरे तापनि र पुरा समाजवाद नभने तापनि मिडिल वेमा चाहिँ सामाजिक लोकतन्त्रको नीति अङ्गीकार गरेर, यानि कि उत्पादनका साधनमा चाहिँ निजी क्षेत्रको लगानी एकदम खुला छोड्ने, तर शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुरामा चाहिँ राष्ट्रले जिम्मा लिने खालको नीति, बिचको नीति लिएर अगाडि बढ्न सक्नुपर्छ। धेरै रिजर्भ गर्यो भने गाह्रो हुन्छ। जस्तै अहिले नै अब सामान्य प्रधानमन्त्रीज्यूले केही उद्योगहरूलाई निजीकरण गर्ने, कम्युनिस्ट पार्टी भएर पनि उहाँले डिसिजन गर्नु, त्यो एकदम राम्रो डिसिजन हो म भन्छु, एकदम बोल्ड डिसिजन हो।
निजीकरण।
अब यो चाहिँ सुन्दाखेरि जनताहरूलाई अलिकति अलोकप्रिय लाग्ला, तर एकदम बोल्ड डिसिजन हो, राम्रो डिसिजन हो। र हामीले चाहिँ उद्योग धन्दामा खास गरी
अनि त्यो समाजवाद र फेरि सरकारले केही जिम्मा नलिने विषय के भयो? यो
होइन, किन भयो भन्दाखेरि यो चाहिँ अब पूर्ण रूपमा समाज होइन, यसको यस्तो यस्तो छ, यसको सैद्धान्तिक कारण छ।
भनिने समाजवाद अब सरकारले चाहिँ केही गर्दैन, सबै निजी क्षेत्रले गर्छ, के अर्थ भयो?
हेर्नु, समाजवाद भन्ने कुरा लोकतन्त्रसँग कम्प्याटेबल हुँदैन, यो कुरा चाहिँ स्वीकार्नै मान्दैन नेताहरू चाहिँ। त्यही भएर लोकतान्त्रिक समाजवाद भन्ने कुरा हुँदै हुँदैन। समाजवाद लागू गर्नुपर्छ भने त्यहाँ फोर्सको युज गर्नै पर्ने हुन्छ, बुझ्नु भएन? र फोर्सको युज फेरि नेपाली समाजले स्वीकार्दैन, त्यही भएर समाजवाद फेल भइरहेको कारण चाहिँ त्यो हो।
त्यही भएर भन्छु कि यो चाहिँ लोकतान्त्रिक समाजवाद नेपाली समाजमा सफल हुन सक्दैन।
मतलब के राजनीतिक नेतृत्व आफै कन्फ्युजनमा छन्?
कन्फ्युजनमा छ। त्यो भएको हुनाले बिचको ग्राउन्ड थर्ड वेबाट सामाजिक लोकतन्त्रबाट अगाडि बढ्नुपर्छ। अहिले त्यति मात्रै भन्नु न।
हस्, धन्यवाद सर।
धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सीके राउत, अध्यक्ष जनमत पार्टी तथा प्रतिनिधि सभा सदस्य। सत्य संवाद बिदा दिनुहोस्, नमस्कार।
सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।